जित प्रकाशजी आउँदै हुनुहुन्छ, त्यो सहकारीको जानु भन्नुभएको छ। नन्दकला आउँदै हुनुहुन्छ, नन्दकला आउँदै हुनुहुन्छ भन्ने सूचना पाएकै मान्छे हिँडिदिनु पऱ्यो। नन्दकला बाटा जानु परेको सूचना पाएकै मान्छे हिँड्नु।
बाटामा बाटो यस्तो खराब छ कि होइन, रातिमा काम गर्न लाउन पाइन्छ के कति धेरै भयो यो बाटो खराब भएको।
जाम विद्यालय।
ल सुरु गरौँ। मान्य सदस्यज्यूहरू, मान्य मन्त्रीज्यू,
रातभरि।
गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयका मान्य मन्त्री र लेखा उत्तरदायी सचिवज्यूहरू समेत हाम्रो सार्वजानिक लेखा समितिको 44औं बैठक प्रारम्भ भएको म घोषणा गर्दछु। आजको कार्यसूचीमा महालेखा परीक्षकको छैटौँ प्रतिवेदनमा उल्लेखित बेबुझी सम्बन्धमा मान्य मन्त्रीजीसहित सार्वजानिक लेखा समिति र ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको लेखा उत्तरदायी अधिकारीको बिचको हामीले छलफल गर्नेछौँ र आज यो मन्त्रालयको बुँदागत रूपमा हामीले निर्णय पनि गर्दै जानेछौँ। क्रमशः हजुरले मन्त्रालयलाई नै प्रस्तुत गर्नु।
यो गर्नका लागि मिलाएर के गरौँ, छुट्टै यो
यो
यो यहाँ हामीले एउटा चाहिँ छलफलको आधारमा लेखेको मान्य सभापति, मान्य मन्त्रीज्यू, माननीय छलफल सदस्यज्यूहरू, श्रीमान सचिवज्यू लगायत उपस्थित यो ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको विभिन्न चरणमा हामीले छलफल गरिसकेका छौँ र यो अब अन्तिम यो प्रतिवेदन तयार गर्ने समयमा माननीय मन्त्रीज्यूसँग समेत छलफल गरेर चाहिँ यसलाई अन्तिम रूप दिने भन्ने भएअनुसार यहाँ छलफलमा उठेका विषयवस्तु हामीले टिपेका आधारमा चाहिँ अलिकति हामीले यसलाई समराइज मात्रै गरेका छौँ। यो कस्तो खालको के निर्णय गर्दा उपयुक्त हुन्छ भन्ने खालको मात्रै एउटा ड्राफ्ट मात्रै गरेका छौँ। अब यसमा चाहिँ संशोधन गर्ने त यहाँ हामीले फाइनल गर्ने चाहिँ यहीँबाट संशोधन गर्ने, यो नै अन्तिम चाहिँ होइन।
यसलाई सुरु गर्ने।
सुरु चाहिँ यो एक नम्बरमा के थियो, त्यो यो जेनरल थियो, त्यो हामीले लेखेनौँ। दुई नम्बर चाहिँ कार्य जिम्मेवारी। यो कार्य जिम्मेवारीमा यो प्रदेश सरकारको कार्य
सहकारी कार्यालय भन्ने छ।
सरकारी कार्यालय भनिन्छ होइन।
सरकारी।
यो चाहिँ कति राजस्व भयो, कति धनौटी आयो भन्ने त्यसमा केही गर्नु नपर्ने खालको हो। यो कार्य जिम्मेवारीमा मन्त्रालयले कार्य विभाजन नियमावलीमा लेखेका सबै कुराहरू चाहिँ कार्यान्वयन गरेन भन्ने छ। विशेष गरी विद्युत सम्बन्धी अध्ययन अनुसन्धान, नीति कानुन निर्माण, मापदण्ड, गुढी योजना, सेवा गुणस्तर, सेवा विस्तार यी लगायत चाहिँ एकदमै धेरै विद्युत सम्बन्धीको छ। अहिले गण्डकी प्रदेश सभामा विद्युत सम्बन्धी विधेयकको सैद्धान्तिक छलफल भएर समितिमा पनि छलफल भइरहेको हुँदा धेरै विषय चाहिँ अहिले विद्युत विधेयकमा आएको छ। यहाँ छलफलमा पनि त्यो कुरा उठेको थियो, आउँदैछ भन्ने भएको थियो, अहिले आइसकेको छ। त्यो भएको भएर यो बाहेकका अन्य विषयमा पनि महालेखा परीक्षकको कार्यालयको सुझाव कार्यान्वयन गर्न निर्देशन दिने भनेर हामीले यहाँ चाहिँ प्रस्ताव गरेका छौँ। यसको निर्णय पनि गर्छौँ। अगाडि
त्यसलाई त्योभन्दा अरू केही छ?
अब यसमा चाहिँ माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रीज्यू, यो जेनेरिक छ, तर जेनेरिक भन्दा पनि अब त्यो कार्य जिम्मेवारी नै पुरा गरेको छैन भन्ने हिसाबको चाहिँ कुरा चाहिँ कस्तो अप्ठ्यारो सुनिँदो रहेछ कि होइन। किनभने हामीले चाहिँ यो राष्ट्रिय जलस्रोत नीति तथा सङ्घीय योजना बमोजिमका प्रदेशका नदी तथा सीमा नदीमा जलोपयोग सम्बन्धी आयोजनाको पहिचान, निर्माण, सञ्चालन र व्यवस्थापन लगायतको कार्य जिम्मेवारी पुरा गरेको छैन भनेको छ नि। त्यो नभइकन त हामीले यत्रा सिँचाइ योजनाहरू बनाइरहेछौँ, नदी व्यवस्थापनका आयोजना बनाइरहेछौँ, खानेपानीका आयोजनाहरू बनाइरहेका छौँ होइन। त्यो त त्यही कामभित्रैकै हो। पूर्ण रूपमा कार्यान्वयन जिम्मेवारी नै पुरा नगरेको जस्तो भनेर लेखिएको छ। यो त्यसले चाहिँ अलिकति हुन त सैद्धान्तिक हो, तर पनि त्यति मिठास जस्तो चाहिँ सुनिएन क्या हजुर, होइन। कामै नगरेको जस्तो त होइन, काम त गरे हो होइन।
मन्त्रालय के पनि नगरिकन बसिया छ त, जिम्मेवारी छुट्टै हो नि त।
त्यो होइन। अब हजुरले भने जस्तो विद्युतको सम्बन्धमा चाहिँ हामीले विद्युत ऐन विधेयक पेस गरेका छौँ, त्यसको बारेमा त अब संसदमा छलफल हुन्छ, त्यसले हामीलाई एउटा बाटो देखाउँछ, त्यही अनुसार काम गर्नुलाई। तर अन्यको हकमा पनि हामी जिम्मेवारी नै पुरा नगरिकन बसेको अवस्था चाहिँ होइन। तर कस्तो भने यहाँ चाहिँ त्यो अनुसारको जिम्मेवारी नै कार्य जिम्मेवारी पुरा गरेको छैन भनेर चाहिँ त्यो लम्प लेखिएको छ क्या। त्यो सम्बन्धमा चाहिँ बरु त्यसलाई चाहिँ अलिकति जिम्मेवारी नै पुरा नगरेको त होइन।
पहिलादेखिबाट माथिबाट हाम्रो पानी चाहिँ।
अब
सरले सहजीकरण गर्नु नि त, यसलाई अब राम्रो बनाउनु के गर्नु पर्ला?
विद्युत विधेयक, के अरे विद्युत
अलिक भाषा मिलाउनु
भाषा मिलाउनु।
विधेयकको लागि भयो।
के भाषा मिलाउने? मिलाउने ठाउँ मिलाएको
अहिले उहाँको
समितिको निर्णय मात्रै मिलाउने हो, यताको त मिलाउने।
हजुरले भन्दा कस्तो भन्दा ठिक हुन्छ भन्नु न।
अगाडिको चाहिँ मिलेन, त्यो समितिको निर्णयवालामा चाहिँ मिल्यो।
कामहरू भइरहेकै हो, तर यस्तो भएको भन्दा अलिकति यसलाई माथि यो निर्णयमा चाहिँ हामीले मिलाउन सक्दैनौँ।
काम भए तापनि सन्तोषजनक देखिएन भने
एक मिनट राखौँ है। मान्य सदस्यहरू, मान्यज्यूहरू, सचिवज्यूहरू भयो सबै। यो कस्तो भयो भने जतिखेरदेखि प्रदेश सभा स्थापना भयो र मन्त्रालयले आफ्नो जिम्मेवारीमा रहेर काम गरिरहेकै छ। आज यति धेरै आयोजनाहरू त्यही मन्त्रालय मातहतका डिभिजनहरूले काम गरिरहेका छन्। यो चाहिँ के पनि छैन भन्दा त नगरेकै पुरै क्या, यो त आवश्यकता हो, के पनि नभए जस्तो भयो नि त। त्यस भएर त्यसलाई चाहिँ बरु निर्णय प्रक्रियामा चाहिँ मन्त्रालय स्थापना भएदेखिको आफ्नो काम गरिरहेको होइन, साधन स्रोतले काम गरिरहेको भन्नलाई अलिकति मिलाएर
स्रोत र साधनलाई चाहिँ अझै व्यवस्थित बनाउने भन्ने हो कि होइन, अझै चाहिँ बढाउँदै जानुपर्ने देखिन्छ। स्रोत काम गर्नको लागि चाहिँ निर्देशन दिने भन्ने हो कि
त्यो अलिकति सीमित स्रोतहरू साधनबाट काम गर्दै जाँदा भइरहेका चिजलाई अलिकति थोरै।
यसमा के हो भने यो अहिले हेर्दा त साह्रै नमिठो भयो। यहाँ यसो सरदर पढ्दाखेरि पनि नदीहरूमा सीमा नदी भनेको छ। सीमा नदीमा त खास हामीले केही गरेको छैन। सीमा नदी भनेको कालीगण्डकीको एउटा होइन, अर्को को राप्ती के अरे बुढीगण्डकी के अरे त्रिशुली मस्याङदेखि तल होइन, मुगलिङदेखि सीमा नदी। अब यसले उठाएको छ। अब यसलाई यो शब्द त मिठो होइन, काम त गरिरहेको छ, केही ठुला नदीमा नभए सानो नदीमा होला, सहायक नदीमा भएको छन्। यो यत्तिकै जिम्मेवार त्यो 35 दिनभित्र भइदिएको यो पनि हट्थ्यो कि त्यो प्रतिवेदन दिएको 35 दिनभित्र यत्तिकै जिम्मेवार भएको भए त्यो त गरेछ पनि भन्थ्यो भनेर उनीहरूलाई आएको प्रतिवेदन त एउटा गरेको भाषाको मिठास हुन्थ्यो कि। अब यतातिरको भाषातिर नजाउँ,
हाम्रोतिरको मिलाउने, उतातिरको
हाम्रोतिरमा हाल अब विद्युत विधेयक सम्बन्धित विधेयक गण्डकी प्रदेश सभामा पेस गरेको अवस्था रहेको छ होइन।
विद्युत विकास सम्बन्धी लेखौँ है त्यसरी।
विद्युत अन्य विषयहरूमा सङ्ग्रहमा यो बेटर हो क्या, झन् अरू थप्थ्यो भनेदेखि झन् हुन्छ कि जस्तो गोलमोल हुन्छ कि जस्तो पनि लाग्यो घरिघरि। ल ल यसलाई के थप्दा ठिक हुन्छ ल भन्नु त सचिवज्यू, ल ल भन्नुहोस्, ल भन्नुहोस्, थपिहाल्यो ल।
स्रोत साधनले भ्याएसम्म कार्यान्वयन गर्न निर्देशन दिने।
समितिबाट
यो ठिक छ जस्तो लाग्छ है मलाई त।
हुन्छ,
सबै जिम्मेवारी पुरा नगरेको भनेको यति मात्रै भनेको।
यसपालि चाहिँ उहाँहरूले के गर्नुभयो भने राइटअप गर्दाखेरि म पनि बसेको थिएँ, हाम्रो टिम पनि बसेको थियो। त्यहाँ चाहिँ हामीले त्यो जस्तो सुकै शब्द लेख्न दिएनौँ, जस्तो फर इक्जाम्पल यस्तो खालको क्या, यो कामै नभएको क्या, यस्तो लेख्नु हुँदैन। अनि डिक्टेट गऱ्यौँ, अलिकति त्यहाँ मिलाउने प्रयास गऱ्यौँ। त्यही आएको होला, आउनु चाहिँ के आएछ मैले फाइनल त हेर्नु पाएको छैन। तर त्यो पहिला चाहिँ अघिल्लोमा चाहिँ यस्तो लेख्दाखेरि चाहिँ कामै नगरेको जस्तो भन्ने सेन्स आउँदो रहेछ।
अर्कोमा मिलेर आउँछ।
अब हजुरहरूले दिएको अनुसार हामी काम गर्छौँ। के
यसलाई अझ मिठास के हुन्छ त ल भन्नु त, ल हाम्रोमा ल भन्नु।
सीमा जलवायुको सम्बन्धमा जसको थप्थ्यो भने
अलिकति जलस्रोतका कुराहरू त सङ्घीय जलस्रोत ऐनले गभर्न गर्छ सीमा नदीको सम्बन्धमा।
सीमा नदीका जलवायु सम्बन्धी आयोजना पहिचान
यसले सङ्घीय
यो हाम्रो होइन, सीमा नदीहरू हाम्रो कार्यक्षेत्रभित्र मात्रै नभएको कारणले गर्दा अलिकति
यस्तो यो चाहिँ यो कार्यविभाजन नियमावलीमा परेको हुँदा यो कार्यविभाजन नियमावलीमा हटाउनु पर्ने भएसम्म त यो गर्नु कार्य विभाजन नियमावलीमै हटाउनु पऱ्यो। त्यो अनि बल्ल आउँछ भएपछि त उसले कार्यान्वयन गरेन भनिदिइहाल्छ।
हुन्छ।
नियमावली हटाउन अलिकति त आवश्यक परेर काम गर्दाखेरि काम गर्नको निम्ति नियमावली हटाएपछि त
कार्यक्षेत्रमा परेन भने त नियमावली हटाउनु।
चापकोटमा पो सीमा नदीको काम
यसमा त्यति धेरै फाइदा देखिएको छैन। मूल विषय
ल केही छ भने, केही थप्नु छ भने भनौँ, नत्र भने यसो सोचेँ मैले
ठिकै छ।
ल
हजुरहरूले भनेको काम भइरहेछ, अब बाँकी भएकै गर भन्दा झन् नगरे जस्तो देखिने होइन, काम गरेको पनि थप्दाखेरि होइन। अब यसलाई भाषा
होइन, गर्दा गर्दा पनि गएन भने त जानु नलाग्ला क्या फेरि।
यस्तो यसले उठाएको कुरा त हाम्रो गण्डकी विद्युत विकास विधेयकले धेरै कुरा समेटिने र के अरे सभा पेश भएको विधेयकले धेरै कुरा समेटिने र अन्य विषयका सन्दर्भमा मालेपाको परीक्षक कार्यालयको सुझाव कार्यान्वयन गर्ने निर्देशन गरिन्छ भनेर त्यो धेरै कुरा समेटिने भन्ने
हो, त्यसरी हो, त्यो अलिकति मिलाउला। भनेको उक्त विधेयकले यसले उठाएका विषयहरू
भाषा फेरि विषय धेरै छ, फर्रै पानी बग्दै बग्छ।
विषयहरूको सम्बोधन हुने गर्ने नै छ।
ल यसले के हो भने त्यो विधेयक नभएको कारणले यी कुरा उठ्यो, अब यसमा सम्बोधन हुन्छ है विधेयकले भन्ने कुरा इङ्गित गर्छ।
अर्को चाहिँ यो आवधिक योजनाको कार्यान्वयन, यो यसले चाहिँ आवधिक योजनामा राखेका कुराहरू कार्यान्वयन भएन, नीति कार्यक्रममा आएन, बजेटमा परेन भन्ने कुरा गरेर म सबै पढेर फेरि धेरै समय लाग्छ, पहिले पढिसकेका छ। त्यो भएर हामीले यहाँ छलफलमा उठे अनुसारकै यो हामीले टिपे अनुसारको हो। आवधिक योजनासँग सामञ्जस्यता हुने गरी वार्षिक नीति तथा कार्यक्रम तथा बजेट निर्माण गरी कार्यान्वयन गर्न निर्देशन दिनु भनेर।
त्यो ठिकै हुन्छ।
अर्को यो बजेट वक्तव्यको कार्यान्वयन भनेर यो प्रदेश सरकारको बजेट वक्तव्यमा उल्लेखित भएका मध्ये केही कुराहरू चाहिँ कार्यान्वयन भएन, जस्तै यो सहरी क्षेत्रमा लागत उठ्ती कस्ट रिकभरीको आधारमा खानेपानी योजना सञ्चालन, विद्युतीय सवारी साधन चार्जिङ स्टेसन स्थापना, यो वायु ऊर्जाको उत्पादनको सम्भाव्यता अध्ययन लगायतका कुराहरू चाहिँ बजेटमा राखियो तर कार्यान्वयन भएन भन्ने कुरा पनि यो यसको चाहिँ यहाँ पनि छलफलै भएको आधारमा यो हामीले एउटा
अब यसमा एउटा कुरा माननीय सभापति के छ भने जुन विषयहरू उठाएछन्, जस्तो कस्ट रिकभरीको आधारमा चाहिँ खानेपानी आयोजना सञ्चालन गर्ने, चार्जिङ स्टेसन स्थापना गर्ने, के अरे वायु ऊर्जा सम्बन्धी काम, त्यो चाहिँ कस्तो छ भने बढी काम चाहिँ यो निजी क्षेत्रले गर्नु पर्ने खालका कामहरू चाहिँ गरिरहेको छ, त्यो डाइरेक्ट हामीले गर्ने भन्दा पनि। र त्यो कुरा पनि विद्युत ऐनमा चाहिँ धेरै चिज हामीले चिजहरू उठाएका छौँ। त्यस्तै खानेपानीको जुन नियमावली बनाउँदैछौँ त्यसमा पनि त्यो चिजहरूलाई चाहिँ एड्रेस गर्ने प्रयास गरिएको छ। त्यसले गर्दा त्यो नियम कानुन आयो भने त्यो चिज चाहिँ टोटल्ली अब चार्जिङ स्टेसन हामीले नै स्थापना गर्दै हिँड्दै भन्दा पनि हाम्रो नियम कानुनले चाहिँ निजी क्षेत्रलाई त्यो प्रोत्साहन गर्ने गरी चाहिँ
त्यही भएर मैले सरहरूले नै भनेको भावना लाग्ने गरी हामीले ड्राफ्ट गरेको।
बजेट विनियोजन हुने बित्तिकै फेरि हामीले ठ्याक्कै गएर चार्जिङ स्टेसन स्थापना गर्न सक्दैनौँ। बजेट मात्रै इम्पोर्टेन्ट होइन,
निर्णय हो नि, होइन?
कार्यान्वयन गर्न नसकिने तथा पूर्व तयारी नभएका कार्यक्रममा बजेट विनियोजन नगर्न तथा बजेट वक्तव्यमा समावेश भएका कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्न निर्देशन दिने भनेर चाहिँ बजेटमा राखेपछि कार्यान्वयन गर्नुपर्छ।
त्यो त ठिकै हो, बजेट राखिसकेपछि नराखेको भए छुट्टै कुरो हो।
होइन, बजेटमा चाहिँ आएन हजुर, नीति तथा नीति कार्यक्रममा मात्रै आयो, नीति तथा कार्यक्रममा चाहिँ आयो।
ए, बजेटमा आएन।
होइन, यो बजेट वक्तव्यमा
यो त बजेट वक्तव्य कार्यान्वयन,
यो बजेट वक्तव्यमा
बजेट वक्तव्य तर यसमा आयो, वक्तव्यमा आयो भने पनि कार्यक्रममा उसमा चाहिँ आएन क्या,
बजेट वक्तव्यमा आयो तर त्यो बजेट वक्तव्यमा पैसा आएन,
पैसा आएन।
कार्यक्रममा आएन।
जस्तो चार्जिङ स्टेसन स्थापना गर्ने जुन पैसा आउनु पर्ने थियो त्यो आएन।
बजेट वक्तव्य बनाएर त्यसको विनियोजन भएन।
बजेट वक्तव्यमा आयो स्टेसन यहाँ भनेर भनियो होइन। अब तपाईँको इभी गाडी चलाउने के गर्ने हामी गर्ने भनेर तर यतापट्टि पैसा हालिएन।
प्राधिकरणले त राखिरहेको छ नि,
पनि अहिले
अब मन्त्रीज्यू र सचिवज्यूहरूले ख्याल गर्नु पर्यो, नीति तथा कार्यक्रममा आएको विषय बजेट त एलोकेट गर्नु पर्यो।
बजेट वक्तव्यमा आएको कुरा हो।
वक्तव्य आएको छ, बजेटमा छैन, कार्यक्रम राख्नु पर्यो।
बजेट कार्यक्रममा राख्नु पर्यो,
बजेट कार्यक्रम किन राखिएन त्यो हो नि प्रश्न त।
वक्तव्यमा छ,
नीति तथा कार्यक्रम राख्ने
सचिवज्यू, यो निर्देशन यता होइन कि, यो निर्देशन यो खास निर्देशन यता हो, यसरी बुझ्नु होला। त्यो ल्याएको कुरा नि यता हो।
हुन्छ।
हामी सार्वजानिक लेखा समितिमा हामी अन्तिम फाइनल मन्त्री सहित बसेर गर्ने, किन पोलिटिकल लिडर हो नि त भनेर भनेपछि यहाँ सचिवले हुन्छ भनेर जानुहुन्छ, पोलिटिकल लिडर हस्तक्षेप गरेर हुँदैन भन्नको निम्ति आज तपाईँबाट सुरु गरे हो।
प्राधिकरणले गरेछ नि
बरु प्रेम सर, पूर्वभन्दा भोलिसम्म समस्या भइरहेको
टोलीको अगाडि भेन्डा
कार्यक्रम
कार्यक्रम
कार्यान्वयन गर्नु भन्ने
पूर्ण भन्ने शब्द हटाइदिउँ,
रूपमा पनि हटाउनु,
पूर्ण रूपमा हटाउनु। कार्यान्वयन समावेशन भएका कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिने मात्र हुन्छ क्या, पूर्ण भन्ने हुँदैन।
पूर्णभन्दा अलिक
पूर्ण रूपमा
के हुन्छ पूर्ण?
त्यसो भने अब चार्जिङ स्टेसन राख्ने भनेर नीति कार्यक्रममा ल्याउनु भएन, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने भनेर ल्याउनु पर्यो।
हो, ठिक छ, टिप्नु छ सचिवजीहरू।
होइन, त्यो त मैले
कार्यक्रमहरू भनेर भन्नु
अब कार्यक्रममा निजी क्षेत्रलाई चाहिँ
कार्यक्रमहरू भन्नु, कार्यक्रममा त्यो कार्यक्रमहरू भन्नु।
योभन्दा अगाडि सिम्बोलिक रूपमा चाहिँ आवश्यक थियो क्या फेरि, जब प्राधिकरणले राखेको छ अब निजी क्षेत्र चाहिँ त्यही बाटो भएर राख्नु।
राज्यले गाइडलाइन नगर्दा कसरी हुन्छ नि, गाइडलाइन त गर्नु।
तर यदि सक्छ भने, सरकारले पनि सक्छ भने राखेर त्योबाट त पैसा राजस्व त आउँछ नि, सक्छ भने गर्छ, नराम्रो त होइन।
राम्रो कुरो हो।
होइन, राजस्व भन्दा पनि हजुर त्यो खर्च बढी हुनुपर्छ क्या, कर्मचारी राख्नु पऱ्यो, कर्मचारी
यस्तो हो नि त। आखिरी भन्छ प्राइभेट सेक्टर त्यही त हो त, प्राइभेट सेक्टर त्यही हो त आखिरमा।
प्राइभेट सेक्टर
होइन, प्राइभेट चाहिँ बढ्ने, हामी सरकारले गरेको केही पनि नगर्ने हो त भएन नि त।
यसलाई विद्युत प्राधिकरणले राख्ने कुरा नै ठिक छ क्या।
हेलो, हाम्रो व्यवस्थापन थाम्दैन, यो निजी क्षेत्रले गर्छ।
यो विद्युत प्राधिकरणले राख्ने
सबै काम प्रदेश सरकारले गर्न सक्दैन क्या, खानेपानी पनि खुवाउन नसक्ने भइसक्यो प्रदेश सरकार, अब सबै कुरा गर्न चाहिँ सक्दैन।
विद्युत प्राधिकरण नै ठिक छ क्या यसको लागि।
अब यो
स्टेसन राख्ने व्यवस्था
अर्को आयो
रकमान्तरको विषय छ।
होइन, गर्ने चाहिँ त्यो अलिकति राख्नुपर्ने ठाउँमा विद्युत प्राधिकरणले गरेर राखेको छ, त्यो ठिकै छ।
यो रकमान्तर चाहिँ यो कानुन अनुसार हुनुपर्छ भनेर भनेको छ, कानुन अनुसारै भएको भन्ने चाहिँ लेखाएको छ। तर यसमा एउटा मात्रै भनेको छ, वर्षान्तमा रकमान्तर भएको भनेको छ कि अन्तिममा यो चाहिँ गर्नुहुन्न भन्ने छ।
अन्तिम समयमा,
अब यसको सुझाव नै ठिकै हो भन्ने भएको भएर महालेखा परिषद सुझाव नै कार्यान्वयन गर्न दिने।
सुझाव ठिक छ। अर्थ मन्त्रालयले अब जेठको के अरे असारको 15 गते स्वीकृति गरिदिन्छ।
होइन, उनीहरूकोमा क्यास रह्यो, दिन पुग्ने पैसा रह्यो भने स्वीकृत गरौँला, नत्र चाहिँ आउँदो साल भन्ने हो यथार्थ कुरो चाहिँ।
ठिक छ।
योजनाहरूलाई पैसा दिने कुरा चाहिँ बाँकी रह्यो भने गलत चाहिँ होइन, र ट्रेन चाहिँ गलत हो।
यस्तो हो कि अब भएको सबै त्यो अरू महिना 11 महिनाभरिमा चाहिँ जब 7% 8% काम गरिरहेको छ, अनि 12 महिनामा आएर चाहिँ एकैचोटि चाहिँ 80-90% राखेको त्यो त सङ्घर्ष भइहाल्छ नि त्यो त। त्यो त तपाईँले अर्थलाई घचघच्याउनु पऱ्यो नि त, सुरुमा हामीले मिलाउनु पऱ्यो, भन्नु पऱ्यो नि त होइन। हामी जहिले पनि त्यो देखिएको कारण त्यही हो,
भएकालाई भुक्तानी छिटै गरिदिन पाए
देखिएको समस्या त्यही हो। 11 महिनासम्म जम्मा चाहिँ 6% 7% भुक्तानी भइरहेको छ, अनि 12 महिनामा आएर एकैचोटि 90% भुक्तानी गर्छ।
कुनै कुनै त हाम्रो 68%सम्म भौतिक प्रगति भइसकेको छ।
होइन, 85% एउटा जिल्लाको त 85%,
होइन, एउटा जिल्लाको त त्यो हो। किन भन्दा ठ्याक्कै सुरु गऱ्यो भने त यो सिजनमा त काम गर्ने भट्टाहरू सकिहाल्दो रहेछ। कति छ, 10 लाखका प्रोजेक्ट छन्, 30 लाखका प्रोजेक्ट छन्, ठ्याक्कै सुरु कामहरू सकिहाल्दो रहेछ होइन, काम त सकिहाल्छ। अब
यो अहिले त ठिकै बस्यो होला सिस्टम। यो त्यस्तो देखिनु कारण के हो भने पहिला पहिला अब 20 लाखको बजेट छ भने 50 लाखको काम गरिदिने, अनि भुक्तानी त अगाडि दिने कुरा भएन, बजेट छैन, अनि लास्टमा आएर भुक्तानी दियो। हुन त त्यो गलत भएको छैन, मिसयुज होइन, तैपनि प्रगति चाहिँ एकै महिनामा अब 20बाट 80 पुग्नु कारण त्यो हो कि।
ठिक छ।
अब अर्को यो कार्य सञ्चालन स्तरीय कार्य भन्ने छ, यसमा
यो सधैँभरि आइराख्ने कुरा हो। असारमै गएर
मान्यज्यूहरू, यो के अरे त्यो अन्तिम चौमासिकमा बजेट धेरै खर्च हुने कुरा छ नि, अब अफिसका पनि केही होला नि होइन, यसका पनि डिपेन्डहरू होला नि, काम ढिलो सुरु गर्ने। हामी जुन उपभोक्ताहरू छौँ नि, पब्लिक चलाउने मान्छे हो नि, पोलिटिसियन भन्नु, हाम्रो पनि उपभोक्ता समितिमा बसिसक्यो त्यो मान्छेले के भन्छ भने वैशाख लासी काम गर्छ छ नि समय, त्यसले चैता सिद्ध्याइदिए त पाउनु, कार्तिका गर्दै हुन्थ्यो नि, कार्तिका धान काटेपछि कुलो बनाइदिएपछि मङ्सिर पुसमा गर्दै हुन्थ्यो नि, त्यो पनि हामीले मोटिभेसन गर्नुपर्छ।
अब यो बुझाउन पनि पर्छ,
त्यो त धेरै गाह्रो छ।
होइन, यस्तो कुरा हाम्रो समितिमा प्रथम चौमासिकसम्म त कर्मचारी नै नखटिने भयो। अब जम्मै त्यो जाँच के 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 त्यो जम्मै त्यतै भयो।
दोस्रो चौमासिकमा काम गर्ने,
दोस्रो तेस्रोमा आएर बल्ल, तेस्रोमा आएर बल्ल स्वीकृति पाउँछ।
यस्तो रहेछ क्या हामी अस्ति मन्त्रालयको मन्त्रालय स्तरीय समस्या समाधानको मिटिङमा बस्यौँ। अनि मुख्यमन्त्री कार्यालयको सचिव आउनु भएको थियो, अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुखै आउनु भएको थियो, योजना आयोगको सचिव उपाध्यक्ष सबै आउनु भएको थियो, निजी योजना आयोगको। हामी बैठक बस्यौँ।
हामीले हाम्रो सबै देखाइसकेपछि उहाँहरू तर्सेर के भन्नु भने होइन तपाईँहरू त 98-99% नै कार्यक्रम गर्नुहुन्छ क्या हो, यो त बर्बाद भयो भने जस्तो क्या। कसैलाई हामीलाई चाहिँ काम गरेर सम्पन्न गरेर छिटोभन्दा भुक्तान दिनु छ, उहाँहरूले चाहिँ यत्रो काम गरेर सबै काम गरेर हामीले भुक्तान दिनु त पैसा पुग्दैन क्या, बर्बाद भयो तिर हाम्रो यस्तो पनि छ क्या उल्टो।
70 आयो भने अर्थ मन्त्रालय ट्रबलमा पर्छ।
होइन, त्यो यो स्थिति पनि देखा पऱ्यो क्या। मैले तपाईँहरूसँग अलिकति राखेको छलफल, हामी हाम्रो निमोठा मलाई कहिले लाग्छ कहिले कहिले ओहो कर्मचारीहरू आत्तिएर अलिक भोलि बाहिर गएर त कुट्नुहुन्छ कि जस्तो अलिक पेलेको जस्तो लाग्ने हामीलाई चाहिँ। उतातिर चाहिँ खर्च धेरै गरिदियोस् भने आतङ्क आतङ्क मच्चे जस्तो देखिन्छ। यो स्थिति पनि छ है फेरि। ल
यो चाहिँ के छ, मन्त्रालयले नीतिगत निर्णय गर्ने 16वटा कार्यालय भएको, तर मन्त्रालयले नै कार्यालयले गर्ने काम गरेको भन्ने छ।
यसमा पहिला चाहिँ केही कामहरू यसको छलफल त हामीले पहिला ऊर्जा विकास सम्बन्धी हामीले गरिरहेको थियौँ, अब अहिले चाहिँ हामीले हटाइदिइसक्यौँ।
यो छलफल भइसकेको छ। अब यो हामीले चाहिँ अहिले महालेखा परीक्षकको सुझाव कार्यान्वयन गर्ने छलफल त भइसकेको छ, छलफल पर्दैन। एउटा यो ऊर्जा विस्तार विकास र विस्तार भनेर उहाँहरूले चाहिँ अलिकति यो खालको सैद्धान्तिक सुझाव दिनुभएको छ। यो हामीले केही निर्देशन गर्नुपर्ने अवस्था छैन। यो के अरे ऊर्जाको विकास विस्तारको लागि जलाशययुक्त ठुला तथा मझौला जलविद्युत आयोजना, सौर्य ऊर्जा, वायु ऊर्जाका आयोजना सञ्चालन विद्युत उत्पादन बढाउनु पर्ने भन्नुभयो। अब यो केही गर्नु नपर्ने भन्दा
केही नबोल्नु यसमा अब लागत हुनु
अधिकार चाहिँ त्यो सबै माथि राख्ने अनि
कन्टिजेन्सी गरिएन सर, कन्टिजेन्सी
माथि माथि गरेर माथि छुट्यो, माथि छुट्यो, अझ माथि, अझ माथि।
कन्टिजेन्सी यो कन्टिजेन्सीको चाहिँ विगतका वर्षहरूमा पनि यो के अरे भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा सिँचाइ मन्त्रालयमा चाहिँ आइ नै राखेको छ कन्टिजेन्सीको लगातार। यसको एउटै के छ भने कन्टिजेन्सीको खर्चको लगत नराखेको, अभिलेख नराखेको र नापी किताबमा उल्लेख नगरेको भन्ने छ। हामीले पनि अघिल्लो वर्षका प्रतिवेदनहरूमा पनि अभिलेख राख्नुपर्छ भनेर निर्देशन दिएको अवस्था हो। अब अहिलेसम्म पनि हामी छलफल गर्दा अभिलेख ठ्याक्कै भएको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट पनि छलफलमा जानकारी भएको छैन, ऊर्जा सिँचाइबाट पनि भएको छैन। त्यही भएर यसलाई फेरि यो गर्नुपर्छ भनेर निर्देशन चाहिँ फेरि पुनः निर्देशन गर्ने छलफल भएको छ।
होइन, यसलाई डराउनै पर्दैन। कुरो के हो भने कन्टिजेन्सी खर्च गरिरहनु भएको छ, गर्नुपर्ने आवश्यकता पनि होला होइन। मात्र कुरा के हो भने कन्टिजेन्सी खर्चको आयोजनाको के अभिलेख, अब त्यति बेला मलाई आउँदाखेरि अभिलेख नदेखाएको, नापी किताबमा नगरिकन खर्च गरेको, खर्च त गर तर अभिलेख राखेर नापी किताबमा राखेर गर भनेको मात्रै होइन, खर्चै नगर भने होइन। फेरि
योजनागत अभिलेख भनेको छ, अभिलेख त भइ नै हाल्यो, खर्च गर्दा
योजनागत
पहिला उहाँले अब राख्छौँ भनेर अस्ति नै प्रतिबद्ध
यो राखि नै रहेको छ। खालि त्यो कस्तो भने नापी किताब भन्ने कुरोमा उल्लेख गर्नु नापी किताबमा त्यसलाई हामीले भनेको छौँ, नापी किताबमा राख्ने चिठी पनि पठाएको छौँ, त्यही अनुसार गर्नु पनि
र
अनि हजुरहरूले यो कन्टिजेन्सीको लागि सी ग्यासमा नै एउटा अभिलेख राख्ने व्यवस्था गर्नुपर्छ पनि भन्नुभएको थियो। त्यो पनि हामी महालेखा परीक्षकसँग
भन्नुभयो। त्यो ती भित्रै सिस्टममै भइदियो भने सबभन्दा सजिलो त्यो हुन्छ। कन्टिजेन्सी कहाँ छ खोज्नु, किताब पनि खोज्नु।
महालेखा परीक्षक भन्दा महालेखा नियन्त्रकसँग चाहिँ उसले चाहिँ महालेखा परीक्षकले महालेखा नियन्त्रक कार्यालयको सिस्टम अडिट गर्दाखेरि त्यो कुरा चाहिँ उल्लेख गरिदिन्छ कि
परीक्षक थ्रु नियन्त्रकमा
यो त सातको त हामीले लिखित निर्देशन नै दिएका छौँ।
के
कन्टिजेन्सी यो छुट्टै निर्देशन पनि छ अनि यो प्रतिवेदनमा निर्देशन पनि छ।
कन्टिजेन्सी
धेरै यो चाहिँ म पढेरै सुनाउँछु, यसमा अलिक छलफल पनि भएको थियो।
सिँचाइको आठको बाँकी भयो
आठको
सिँचाइको अवस्था भएको छैन।
सिँचाइको अवस्था
यो प्रदेशको पञ्चवर्षीय योजना अनुसार गण्डकी प्रदेशको कुल भूभाग 21,97,368 हेक्टर मध्ये 22.2% खेतीयोग्य जमिन रहेको छ। खेतीयोग्य जमिनको 76% जमिनमा खेती गरी 24% जमिन बाँझो रहेको उल्लेख छ। खेती गरिएको जमिनमध्ये सिंचित जमिन 36.1% रहेको छ। हालसम्म 66,567 हेक्टर जमिनमा भरपर्दो सिँचाइ पुगेको सुविधा पुगेको छ भने 68,191 हेक्टर मौसमी सिँचाइमा भर पर्नुपर्ने अवस्था छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा वृद्धि गरी कृषिमा उत्पादकको बढाई, खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान पुर्याउन उपयुक्त प्रविधिको सिँचाइ योजना सञ्चालन हुनुपर्दछ भनेर अब सुझाव नै कार्यान्वयन गर्ने हो।
यो तथ्याङ्क ठिक छ? यो
यो तथ्याङ्क त के भन्नुहुन्छ तपाईँ?
तथ्याङ्क चाहिँ सेन्ट्रलाइज तथ्याङ्क हो यो है।
सही सही तथ्याङ्क
भनेको मतलब के अरे सङ्घ सरकारले बनाएको तथ्याङ्क हो। हामी चाहिँ यसलाई भेरिफाई गर्ने प्रयास गरिरहेको छौँ। अहिले एउटा सिस्टम पनि बनाएको छौँ भेरिफाई गर्नको लागि, यो एमआइएस सिस्टम। यो चाहिँ कस्तो भयो भने अस्ति चाहिँ मुस्ताङकै कुरा हो, मुस्ताङको माननीयज्यूको हुनुहुन्छ हुनुहुन्न। मुस्ताङमा चाहिँ यो तथ्याङ्कले चाहिँ झन्डै 1500 हेक्टर जमिन चाहिँ अझै बाँझो छ भन्ने जस्तो देखियो कि। अनि मुस्ताङको हामीलाई हिजो पनि आउनु थियो, मन्त्रीजीसँगै बसेको पनि थियो। त्यो खै कहाँ छ त जग्गा निकाल्नुहोस् भनेको सर, त्यो ठ्याक्कै मैले पनि पत्ता लगाउन सकेको छैन भन्थ्यो कि। भनेको तथ्याङ्क र फिल्डसँग चाहिँ एकदम ताबित 1400 हेक्टरमा नसिँचाइ एकैचोटि पुगाउने, यदि सिँचाइ पुऱ्याउनु पर्ने हो भने अलिकति तथ्याङ्क। अनि सेन्ट्रलको एउटा प्रदेशले पनि एउटा रिसर्च गर्नु पर्यो,
प्रदेशले रिसर्च गर्नु पऱ्यो टोली बनाएर
हाम्रो नै आधार चाहियो।
तथ्याङ्कहरू सार्वजनिक गर्नु भएन है। हाम्रो साह्रै एकदम जनता झोड्ने आउँदै भइरहेको छ कि हाम्रो के होइन। अब त हामीलाई
सूचना ल्याकिङ भयो सर, यसलाई हजुरले भने जस्तो
एउटा मन्त्रीजी एउटा टिम बनाएर प्रदेशले रिसर्च गर्नु पऱ्यो क्या।
सुरु गरेका छौँ,
सिँचाइ र खानेपानी, खानेपानी त झन् नमुना
यसो गरौँ, यसलाई
गाउँमा गएकै छैन।
अब आगामी वर्षकोमा हाम्रै डाटा पेस गर्ने
खानेपानी पनि भन्ने चाहिँ बिजुली पनि सबै गर्नुपर्छ। बिजुली पनि त कहाँ छ? खानेपानी केही पनि छैन त।
अब खानेपानीकै कुरा गरौँ क्या। सिँचाइकोमा तपाईँहरूले बनाउनु भएको छ नि त्यो एमएस के भयो?
त्यसलाई सुरु अब
यसलाई हामीले यो थप्यौँ हेर्नु
यसमा उल्लेख भएको तथ्याङ्क अद्यावधिक गरी महालेखा परीक्षक सुझाव कार्यान्वयन
यति मात्रै।
अब खानेपानी
तपाईँहरूले अद्यावधिक गर्न लागेको कुराले नै यो गर्छ क्या।
अब यो खानेपानीको चाहिँ त्यही नै तथ्याङ्ककै कुरा छ। यहाँ 97.24%मा खानेपानी पुगेको भन्ने तथ्याङ्क छ। यसमा धेरै नै छलफल भयो, यदि पुगेको छैन यो तथ्याङ्क ठिक छैन भन्ने पनि छलफल भएको भयो। त्यही आधारमा एउटा बनाएको छु, म पढेर सुनाउँदै। धारा जडान गरेको आधारमा मात्रै खानेपानी 97.24% जनसङ्ख्या पुगेको भन्ने देखिन्छ। धारा जडान गरेर तथ्याङ्कमा भएको प्रगतिले मात्रै वास्तविक उपलब्धि हासिल भएको मान्न सकिएन। यसर्थ हालको तथ्याङ्कलाई धारा जडान भएको घरधुरीमा पर्याप्त खानेपानी पुगे नपुगेको आधारमा पुनरावलोकन गर्नुपर्ने देखिन्छ। उक्त अध्यावधिक तथ्याङ्कको आधारमा रही 100% जनसङ्ख्यालाई खानेपानी पुर्याउने गरी आगामी नीति तथा कार्यक्रम तय गर्न र कार्यान्वयनको लागि बजेट व्यवस्था गर्न निर्देशन दिने भनेको।
प्रदेश सरकारलाई दिनु पऱ्यो, हाम्रो मन्त्रालयले इन्डिभिजुअल लिएर केही अर्थ छैन।
अलिकति यो दुईटै तथ्याङ्कहरूको बारेमा मैले समाइदिएँ है सभाज्यू। यो सिँचाइको बारेमा
सरकार त मन्त्री भएपछि
ठिक छ, ठिक छ। होइन, त्यो मन्त्रालयलाई भन्दा सरकारलाई नै हो दिने त, त्यो हो।
सरकारलाई
अलिकति चाहिँ कस्तो भने मान्यहरूले चासो राख्नु, हामी पहिले पनि समितिमा पनि हामी अलिअलि म सामाजिक विकास समिति हुँदैन, त्यो कृषि मन्त्रालयतिर भएको नाताले अलिअलि छलफल हुने गरेको थिएँ। त्यो मन्त्रालय खानेपानी मन्त्रालय र सिँचाइ मन्त्रालय पनि त्यही समिति अन्तर्गत भएर म समितिको सभापति हुँदैन, मन्त्रालयका सचिवहरू मन्त्रीहरूसँग पनि म आफैले पनि समिति बोलाएर छलफल गरेकै थिएँ। यो मै गएपछि अध्ययन गर्दाखेरिमा हामीले भन्थ्यौँ यो तथ्याङ्क कि मिथ्याङ्क भन्थ्यौँ। यति रोमाञ्चक छलफल चल्यो कि मैले एउटा उदाहरण दिएँ। पहिले हाम्रो यो व्यवस्था आउनुभन्दा अगाडि कुनै एउटा गाउँमा जनगणना गर्न गयो भने चौतारामा बसेर एउटा अलि टाठो बाठो मान्छेले यो यसको नाम यो हो, यसका यति सदस्य छन् भनेर सङ्ख्या उतारेर आउँथ्यो नि। हाम्रा कयौँ तथ्याङ्कहरू त्यस्ता थिए। जब यो मतदाता नावली आयो नि, वास्तविक मतदाताको तथ्याङ्क आए जस्तै, जसरी अहिले जनसङ्ख्याको आए जस्तै पछिल्लो दिनमा हामीले खानेपानीमा चाहिँ यो एनवास प्रणाली मार्फत डाटा कलेक्टर र फोकल पर्सन पालिकामै राखेर वास्तविक तथ्याङ्क सङ्कलन गर्न खोजेका छौँ, जो चाहिँ मुहानदेखि चुहानसम्म घरमा पुग्दासम्मको स्थिति आउने गरी एउटा खानेपानीको प्रणालीमा हामी लान खोजेका छौँ।
मुहानदेखि
चुहानसम्मको एउटै सफ्टवेयरबाट हेर्न मिल्ने गरी यो अभ्यासमा जान खोजिएको छ। त्यसै गरी सिँचाइको सन्दर्भमा कति हो त, साँच्चै पुगेको कति हो त, म वही उदाहरण दिइसकेको छैन। हामीले सुनेको चाहिँ हिजो के थियो भने यति पर्सेन्ट पुग्यो भनिरहेको छ, सङ्घले त 100% घोषणा भन्दै हिँड्नु मन्त्री, हामीले 95% भनिरहेको छौँ। अझ हाम्रोमा चाहिँ 97 आइरहेको छ नि, 95 भनिरहेको छौँ। 95 पनि कस्तो भन्दा यो चाहिँ आधारभूत खानेपानी भने अब 95 पुगिसक्यो, तैपनि मान्छेहरू खानेपानी माग्नु किन आएछ त, के खाएछन् त, हामी यो ढङ्गले छलफल गरिरहेको छौँ। अलिक सिरियस हुनुपर्छ। मान्छे खानेपानीहरू एकदम लिएर पुरै दौडिया दौडै छ, अनि 95 पुगिसक्यो भन्छ, के खाएको त मान्छेले, किन यस्तो भइरहेछ होला, अलिक तथ्याङ्कमा कहीँ न कहीँ यो मिलेको छैन भन्ने हामीले खानेपानीमा लाग्यो। सिँचाइकै सन्दर्भमा अब स्याम्पलिङ गर्नु पर्दाखेरिमा यो मिलाइ मिलाएन त कति हेक्टर जमिन हो त सिँचाइ र के छ त भनेर अनि तुलना गरेको हाम्रै मन्त्रालयको डाटा र कृषि मन्त्रालय मिलेन। तपाईँहरूले पनि थाहा लगाइराख्नु पर्यो, यो मिलेन, दुईवटा फरक फरक डाटा आयो। आएपछि त एउटा हुनुपर्छ नि त, यो त केन्द्रकै, यो त हामी त अस्ति दिएको हो, सङ्घले त हामीलाई अस्ति हस्तान्तरण भएन, यो सङ्घीयता आएपछि भयो। यो कृषि सिँचाइ योग्य जमिन त नेपाल सरकारको त हिजोदेखिको हुनुपर्थ्यो नि भन्दा यो मिलेको छैन। भनेपछि यसलाई कसरी मिलाउने, समन्वय गरेर मिलाउने, कसरी गर्ने भनेर बारेमा माथि पनि छलफल गरिरहेको छ, तल पनि छलफल गरिरहेकै छौँ। र एउटा अब मुस्ताङकै बारेमा मान्यसँग बसेर हामी छलफल गऱ्यौँ। छलफल गर्दै गयो, कति हो त ठ्याक्कै भनेको खै म त भन्न सक्दिनँ, त्यो कहाँ कसरी भनौँ म भनेर भनेपछि हामीले यो चाहिँ अलिकति मेन पावर है, टेक्निकल मेन पावर, यसका सबै दुइटैका कृषि होइन यो सिँचाइ विभिन्न क्षेत्रका मान्छेहरूसँग बसेर एउटा टिम बनाएर प्रदेश स्तरीय सरकारकै तर्फबाट एउटा मन्त्रालय बनाएर हुँदैन क्या त, सिङ्गो प्रदेश सरकारले अझ त्यस्तै बनायो भने नेपाल सरकारसँग नभएको त्यो दुइटैको संयुक्त रूपमा गइयो र स्थानीय तहसँग समन्वय गरेर तिनटैसँग टाइअप गरेर गइयो भने चाहिँ त्यसको एक्ज्याक्ट रिपोर्ट आउँछ। नत्र उयो हामीले आफ्नो घरका कुरा गर्छौँ सबै, यहाँ निस्केपछि सबले आफ्नै घरतिर दौडिने हतार भए जस्तै, आफ्नै निर्माण क्षेत्र दौडिने हतार भए जस्तै त्यही हो, जसले आफ्नो ल्याउँछ यो सँगै समस्या रहिरहन्छ। यसलाई के गर्नको लागि के निर्देशन दिने हो? मेरो चाहिँ के भने गण्डकी प्रदेश सरकारले सङ्घ सरकार र स्थानीय तहसँग समन्वय गरी प्रदेश सरकारले इनिसिएट गर्नुहुन्छ, एउटा मन्त्रालयले मात्रै पुग्दैन। मेरो चाहिँ यो हो।
सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यहरू, पत्रकार साथीहरू, अब यो खानेपानीको पनि तथ्याङ्क विभिन्न खालको होला। हिजो हाम्रो आमाहरूले एक गाग्री पानी ल्याएर घर परिवारलाई पुर्याउनु, त्यहाँ एउटा धारो गएर 3 गाग्री पानी भर्न पाएपछि खानेपानी पाइयो भन्ने भयो, त्यही तथ्याङ्क रह्यो के सर, होइन? अब अहिले एकजनाका निम्ति 100 लिटर 150 लिटर पानी नभइकन अहिले हुँदैन। अनि त्यस कारणले यो खानेपानी पुग्यो भन्नुभन्दा पर्याप्त खानेपानी पुग्यो कि पुगेन भन्ने कुरालाई चाहिँ इन्डिकेट गर्नुपर्ने भयो, होइन? अब धारामा चुहेको कुरा एक होइन, म सकिसकेपछि भन्नु होला, सबै सकेपछि भन्दा हुन्छ। एउटा कुरा यो खानेपानीको कुरा, खानेपानीको चाहिँ पुर्याइयो भन्ने छ, हिजोको तुलनामा पुग्यो तर पर्याप्त पुगेन। पर्याप्त नपुगेका कारणले मन्त्रीज्यूले भने जस्तै पर्याप्तका निम्ति मान्छेहरू फेरि फाइल बोकेर आउनु थाले, पर्याप्त खानेपानीका निम्ति आएका हुन् क्या, खाना पानी नपाएर आएका होइन। उनीहरूलाई नुहाउने चाहियो, सिँचाइको चाहियो, अलिकति गाईबस्तुलाई चाहियो, त्यसपछि होइन करेसाबारीमा चाहियो, होइन अब सधैँमा एट्याच बाथरुम छ त्यसलाई चाहियो, यो ट्युब छ होइन, त्यहाँ डुब्न पर्यो, त्यसका निम्ति आएका हुन् मन्त्रीज्यू।
मैले एउटा सानो चिज
एउटा दोस्रो, अब सिँचाइको कुरा गर्नुभयो, सिँचाइको सवालमा के हो भने अब हामी लालपूर्जा भएको जग्गा चाहिँ एउटा छ, आमोद कमोद गरेको जग्गा चाहिँ अर्को छ। मुस्ताङमा हेर्ने हो भने झन्डै झन्डै त्यहाँ 10-15% भन्दा बढी नापी छैन, तर आबादी चाहिँ 100% छ। 50% त सार्वजनिक ठाउँमा चाहिँ सिँचाइ गरेर खेती गरेर खाएका छन्, होइन? अब एक त लालपूर्जा हेर्दाखेरि एउटा तथ्याङ्क देखिन्छ, सिँचाइको चाहिँ पर्याप्तता हेर्दाखेरि अर्को तथ्याङ्क देखिन्छ, खेती भएको जग्गा हेर्दा अर्को तथ्याङ्क देखिन्छ। त्यस कारणले यी सबै कुरा नमिलेका कारणले पनि कतिपय कुराहरू हाम्रो तथ्याङ्कमा चाहिँ अप्ठ्यारो परेको छ। यो विषय पनि अब यो अलिकति एकीकृत ढङ्गले चाहिँ सम्बोधन गर्न पाइयो भने सबै तथ्याङ्कहरू चाहिँ ठिक ठाउँमा आउँथ्यो होला भन्ने लागेको हो मेरो।
मैले एउटा
यो हाम्रो डाटा हो कि होइन?
म एकचोटि सानो देखाइहाल्छु।
त्यो डाटा हो कि होइन सचिव सर? यो हाम्रो रियल डाटा हो कि?
म त्यो वेबसाइट खुल्छ हाम्रो?
खुल्छ।
कहाँबाट चलिरहेको छ त्यो?
यहाँबाट चलिरहेको छ।
ए, म त हाम्रो वेबसाइट एकचोटि खोल्छु।
हाम्रो
ऊर्जा मन्त्रालय
माथिको
होइन, यहीँको
एउटा कुरा अहिले मान्यज्यूले भनेको कुरा एउटा चाहिँ ठिक हो। हाम्रो त अब त्यो पूर्जा छैन, खेती त गरिरहेको छ, पूर्जा छैन कतिपयको त, अनि त्यो कुरो एउटा मिल्न चाहिँ त्यो चाहिँ मिल्दैन। किन मुस्ताङमा त लगभग तपाईँले भनेको सही हो, 14-15%भन्दा बढी त नागरिक नभएको रहेछ क्या। त्यो मुस्ताङ त्यो के भन्छ जमसङ बजार, जमसङ बजारमा आधीभन्दा बढी त नागरिक नभएको रहेछ क्या, त्यो सबै पर्ती जग्गा रहेछ
सम्पूर्ण भूगोलको 2% मात्र नागरिक
त्यस्तो रहेछ क्या।
चलेन है
वेबसाइट चलेछ।
अरू मन्त्रालयको चलिरहेको छ?
सिँचाइ त पुगै पुगिसक्यो।
सरकारले हेर्ने तथ्याङ्क त्यो मात्रै रहेछ।
कहिलेकाहीँ त्यस्तो हुन्छ, स्लटमा फरक भएर।
तर पानीमा चाहिँ होइन मान्ने, पानीमा त हजुरले जुन भन्नुभयो भने पर्याप्त मात्रा भन्यो नि, पर्याप्त पानी चुहेको छैन, पर्याप्त कुरा
मैले एउटा तथ्याङ्क देखाउन खोजिरहेको थिएँ, यहाँ ठ्याक्कै वेबसाइट खुलेन कि फेरि। के भयो?
रिलोड गरौँ त
यो गरेर नि खुलेन।
यो हाम्रो सङ्घको स्रोत हो यो सचिवजी, यो सङ्घको तथ्याङ्क हाम्रो स्रोत
वेबसाइटै खुलेन नि।
मुख्य स्रोत चाहिँ त्यहीँबाट ल्याएको छ, मुख्य मेन चाहिँ। पछि हामीले हाम्रोबाट गरेकोलाई चाहिँ एड गर्दै गएको
यसो गरौँ, एकछिन पनि खुल्यो त्यसमा फेरि आउला है, वेबसाइट खुल्यो भने।
यो सङ्घको तथ्याङ्क विभागबाट लिएको
तथ्याङ्क भन्नाले खानेपानी विभाग, त्यो जुन 75 सालमा संहिता हुँदा त्यो तथ्याङ्क हामी लियौँ, अनि हामीले प्रदेशले गरेकोमा चाहिँ एड गर्दै गयौँ कि थप गर्दै गयौँ।
97.24 भन्ने चाहिँ म अलिकति भन्छु। यो चाहिँ जुन जनगणनाले 2078ले जुन डाटा दियो नि, त्यो डाटाबाटै लिएको हो 97.24। त्यो भनेको घर कम्पाउन्डभित्र धारा रहेको, कम्पाउन्डभन्दा बाहिर धारा रहेको, कुवामा चाहिँ पानी खाइरहेको अथवा चाहिँ इनारबाट पानी खाइरहेको अथवा खुल्ला इनारबाट पानी खाइरहेको, खुल्ला चाहिँ कुवाबाट पानी खाइरहेको, झारबाट पानी खाइरहेको, सबै क्याटेगोरी गरेर सेन्ससले दिएको चाहिँ जनगणनाले दिएको डेटा नै हो 97.27। त्योभन्दा चाहिँ अरू चाहिँ खोलाबाट पानी खाएको भन्ने, अनि त्यसपछि त्यो असुरक्षित चाहिँ खुल्ला कुवा र खुल्ला इनारबाट खाएको चाहिँ जनसङ्ख्या घटाउँदाखेरि चाहिँ 97.27 आएको हो। सबै निजी धाराबाट खाएको चाहिँ होइन। निजी धाराको डाटा चाहिँ त्यो बेलासम्म 52% हाराहारी थियो। अहिले हामीले हाम्रोमा करिब करिब 65% चाहिँ पुग्यो होला अहिले चाहिँ निजी धाराको तथ्याङ्क चाहिँ।
त्यो कुवा खोल्सोबाट खाएको तथ्याङ्क गर्ने हो भने त 100% पानी खाएको छैन, पानी नखाने मान्छे कहाँ छ त? होइन, कुवाको खोल्सोमा जो कुरा गर्ने हो भने त होइन, पानी खाने मान्छे त कहाँ छ त?
मैले भने पर्याप्त
100% खाएको छैन पानी त।
कुवाहरू खोलाहरूको पानी खाएको जनसङ्ख्या घटाउँदाखेरि
अहिले कमै होला नि, कुवैबाट पानी खाने।
अब यस्तो कुरा आयो, यो अघि नै कुरा पनि सभापति, यो अघि नै कुरा पनि आयो।
यिनीहरूको
कुरा के छ भने यो 97% त कुनै हालतमा नै हुँदै होइन। गाउँमा गयो अहिले पनि त्यो तपाईँहरूको मन्त्रालयमा कतिवटा योजना बजेट पुर्याउन नसकेर एउटा शीर्षकमा सुन्नु सचिवज्यू, म भनेको योजना माग भएर आएको योजना समय 10 लाखमा 100वटा चाहिँ टुक्रे नाम झुन्ड्याएर आएको छ होइन।
यो अहिले हामीले सङ्कलन गरेको तथ्याङ्क हो होइन। यो चाहिँ अस्ति हामीले हजुरहरूलाई पनि एउटा कार्यक्रम गरेको थियौँ, एनवासको चाहिँ स्थानीय तह, हाम्रो मन्त्रालय र सङ्घीय मन्त्रालयको 3 तहको सम्झौता गरेर स्थानीय तहले रेकर्ड गरेको डाटा हो। स्थानीय तहले रेकर्ड गरेको यो गण्डकी प्रदेशको मात्रै हो। यसमा अहिलेसम्म 2856वटा योजनाहरू इन्ट्री भइसकेको छ, 2856वटा, जसमा चाहिँ 12,03,796 जना जनसङ्ख्या चाहिँ इन्ट्री भइसकेको छ। 12,96,000 भनेपछि यो चाहिँ यो तथ्याङ्क चाहिँ एक्चुअल तथ्याङ्क हो, जुन हाम्रो 22-24 लाख कति हामी जनसङ्ख्या छ,
25 लाख छ त।
लगभग 50% हामीले इन्ट्री गरिसकेका छौँ, 50% जनसङ्ख्या इन्ट्री भइसकेको छ हाम्रो सिस्टममा। त्यसबाट चाहिँ मैले देखाउन खोजेको अघि माननीयज्यूले भनेको कुरामा अलिकति आएँ, यो अलिकति माथि जाउँ अहिले होइन, यसमा कस्तो देखेको छ भने माथि sufficient for all daily needs, सबैजनालाई पुग्ने, यो 12 लाख मध्येकोले भनेको तथ्याङ्क हो है, सबै पानी पुग्ने चाहिँ 42% देखाएको छ, सबै पानी पुग्ने, सफिसियन्ट फर ड्रिङ्किङ, कुकिङ र वासिङ, पिउनको लागि, भाँडा धुनको लागि र लुगा धुनको लागि पुग्ने जनसङ्ख्या चाहिँ 34% छ। भनेको यो प्लस यो गर्दाखेरि चाहिँ यो दुइटा कुरा पुग्ने होइन, यति मात्रै पुग्ने चाहिँ 34% देखाएको छ। त्यसपछि ड्रिङ्किङको लागि मात्रै पुग्ने भनेको पिउनको लागि मात्रै पुग्ने मान्छे चाहिँ 13.9% देखाएको छ यो 12 लाख मध्येबाट। त्यस पछाडि वाटर चाहिँ छ, पानी चाहिँ छ, तर not sufficient for drinking, पिउन पनि नपुग्नेको तथ्याङ्क चाहिँ लगभग 5% देखेको छ। र पानी नै नभएको ठाउँ चाहिँ लगभग 1% भनेर देखेको छ। पानी नै जहाँ चाहिँ पानी नै छैन, अब स्रोत छैन, तल खोलाबाटै युज गर्नुपर्ने हुन्छ।
त्यो भनेको लिफ्टिङ भन्नु खोजेको होला नि त।
यो भनेको चाहिँ खोलामै जानु पऱ्यो क्या, पानी खोलामै जानु पऱ्यो पानी लाने। त्यस पछाडि अहिले अब थप डाटाहरू चाहिन्छ। यो 12 लाखको चाहिँ लगभग रेकर्ड यो आएको छ। अब हामी यो 12 लाखलाई 25 लाखसम्म पुग्ने गरी काम भइरहेछ फिल्डमा, भनेपछि त्यो सबै आएपछि चाहिँ हामीसँग रियल तथ्याङ्क आउँछ र यो यसरी डिभाइड गरेर पनि आउँछ। अनि हजुरले भने जस्तो चिज पनि यो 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 हजुर।
यसमा अलिकति थप्नु खोजेँ मैले। यहाँ चाहिँ 46 2 34 र 14% भनौँ खानेपानी मात्रै होइन, यहाँ कति भयो?
हजुर,
70, 80, 90, 93% होइन?
75% भयो।
12 लाख।
93, 94% भयो।
यहाँदेखि
सफिसियन्ट फर ड्रिङ्किङ भनेको सम्म यहाँसम्म, हजुर, जम्मा 94 छ होइन।
यहाँदेखि हो हो हो।
यसमा पनि के छ भने कतिपय मूल सुकेर पानी नै बन्द भएको छ, बाढी पहिरोले प्रोजेक्टै लगेको छ। ती कुराहरू त एड नभइकन गर्दै गएर थप्दै जानु भने त तपाईँहरूको यो यस्तै किसिमले डाटा लिने भनेदेखि 110% पुग्छ। किनभने बिग्रिए भत्किएको खै त एकचोटि पुग्यो, सबजना त पुग्दैन। खानेपानी त के हो भने एउटा समयको चाहिँ पाबन्दी रहन्छ, कम्तीमा 10 वर्षमा त्यसको चाहिँ नयाँ गर्नुपर्छ। किनभने जनसङ्ख्याको कारणले, स्रोतको कारणले, धेरै कारणले पुग्ने नपुग्ने कुरा हुन्छ। सधैँ थप्दै जाने हो भनेदेखि त तपाईँहरूका 110% भन्दा बढी खानेपानी पुग्यो भन्ने पनि आउँछ क्या। यही पारा हो भने किन नआउने?
त्यो नआउला।
अहिले सर तपाईँले अब यो वर्षको योजनामा कति पुरा हुन्छ, थप्यो, अर्को वर्ष हुन्छ। त्यस कारण मैले भन्नु खोजेँ, हामी यहाँ सचिवज्यू भन्नु खोजेको कुरा के हो भने तपाईँहरूले खालि यो सेकेन्डरी डाटा मात्रै
होइन, यो डाटा सेकेन्डरी डाटा होइन, यो चाहिँ हामीले घरमा गएर घरैमा गएर लिएको डाटा हो क्या।
हो, अब यसलाई अपडेट गर्नु पर्यो बेला बेलामा।
त्यही भएर 12 लाखजनाको मात्रै हामीले लिएको।
मान्यज्यू, यसो भनौँ, हामीले भनेको कुरा के हो भने यो मलेपको प्रतिवेदनमा उहाँहरूले दिएको प्रतिवेदन यो फेक डाटा हो, यो रियलमा छैन, हामीले उठाएको कुरा पनि अहिले जुन सचिवज्यूले घरमै लिएर गएको यो नयाँ डाटा ल्याउनु
त्यही हो।
हो, यो चाहिँ
यसको बेसिकमा टेक्न सकिन्छ है।
यो चाहिँ
अपडेट पनि गर्नुपर्छ।
यही आधार देखिन्छ।
सुन्नु न, उहाँहरूले त्यो अपडेट गर्न पनि एकदम सजिलो सिस्टम, अस्ति कुन मान्छेले कति कुन पानी खान्छ भनेर व्यक्ति के हान्दा पनि देखिन्छ।
त्यसकै डाटा।
त्यो डाटा कारण यसले अपडेट गर्न पनि सिकाउँछ। यो डाटा पनि अपडेट गर्दै जानु पऱ्यो। डाटा अपडेट अहिले मान्यज्यूले भनेको जुन शङ्का भन्नुभएको छ नि, हाम्रो डाटा बनाउने तरिका के छ भने यो वर्ष पूर्व अर्थमन्त्रीकै भाषा भनौँ न, यो वर्ष 200 योजना थपियो। त्यो 200 योजनाले 2000 मान्छेलाई खानेपानी पुर्याइन्छ भनियो। अब त्यो हाम्रो डाटा अपग्रेड गर्दा त्यो रियलमा नगइकन, म भन्दैछु रियलमा नगइकन 2000 मान्छेलाई खानेपानी अपडेट भयो भन्ने गर्नु भएन भन्ने कन्सर्न हो मान्यज्यू।
अब हामी
रियल जति हो त्यतिमा कन्सर्न गरौँ भन्ने हो। यो डाटा ठिकै छ। यो डाटाको बेसमै तपाईँहरूले यो डाटाको बेसमै अब यसको हाम्रो सायद निर्देशन पनि त्यही अनुसार भएको छ होला, हेरौँ न।
मैले के कुरा
यसमा धेरै अल्झिनु पर्ने।
यो चाहिँ
होइन, डाटा कहाँबाट लियो भन्ने कुरा।
यो डाटा चाहिँ स्थानीय तहले इन्ट्री गरेको डाटा, हामीले गरेको
प्रदेश र स्थानीय तहको एउटै हुन्छ यो डाटा।
यो चाहिँ
वडाले दिएको मात्रै होइन, स्थानीय तहमा पालिकामा 3 जना मान्छे राखेको छ, त्यही काम गरेर यही काम मात्रै गर्नु।
सङ्घ प्रदेश र स्थानीय तहको एउटै डाटा
पालिकाले जबसम्म भेरिफाई गर्दैन त्यो डाटा आइसकेपछि उहाँहरूले उहाँको चाहिँ स्थानीय तहको भेरिफाई गर्नु तबसम्म यो डाटा यहाँ आउँदै आउँदैन क्या।
त्यो डाटा वडाले दियो कि स्थानीय सरकारले दियो, वडाले दियो नि त, वडाबाटै आयो,
स्थानीय सरकारले दियो।
उहाँलाई डाटा कलेक्सन गरेर एउटा पालिकामा 3 जना मान्छे पठाउनु भयो,
हामीले र सङ्घले पैसा लगानी
हामीले पठाएको होइन, उहाँले नै राखेको, पैसा मात्रै पठाउने।
हामीले हामीले लगानी प्रदेश सरकार र सङ्घ सरकारले फोकल पर्सन र डाटा कलेक्टरको लागि पैसा पठाउँछौँ। हामीले
पूर्व मन्त्रीज्यूले तपाईँको कुरा चाहिँ किन कहाँनिर म्याच खाएन भनेर चाहिँ खोज्नु खोजेको त्यही भएर।
म्याच खान्छ।
अब मैले देखाएँ
होइन, पूर्व मन्त्रीज्यूको
मन्त्रीज्यूको कुरा सही छ, तर उहाँले चाहिँ बेला बेला अद्यावधि गर्नु पर्यो भन्ने कुरा होला, तर अहिले यो कस्तो देखिन्छ भने तत्काल गरे भने सत्यको नजिकै देखिन्छ कि
सत्यको नजिक
धेरै
यो त जम्मा 12,000
टाइममा 5 वर्षमा त अद्यावधि त गर्नु पर्यो नि।
होइन, हामीले के भनिरहेको छौँ मन्त्रीज्यू, अलिकति मैले हजुरलाई के भन्नु, हजुरले जुन 97 हामीले देखाइरहेको छौँ त्यो बारेमा हजुरको कुरा एकदम जायज छ। त्यसैलाई इम्प्रुभ गर्नको लागि यो चिज गर्न
त्यही स्वीकार।
त्यसले गर्दा हामीले अहिले हामीले भन्यौँ नि हामी 12 लाखमा मात्रै पुगिरहेको छौँ, 25 लाखमा पुग्न बाँकी नै छ। 25 लाखमा हामी पुग्दाखेरि त्यो फिगर तल
यसले के गर्यो भने अहिले हामीले सिँचाइको तथ्याङ्क खोज्यौँ नि त, प्रदेशको छ कि छैन भन्ने नि। अहिले उहाँहरूको के स्थानीय तहले त्यो गरे हुनाले अब अहिले त्यो हिजो हामीले यसमा माथि भर पर्नु परेन क्या, अब तथ्याङ्क विभागको पर्नु परेन, यसले चाहिँ एक्ज्याक्ट आउने भयो।
ठिक हो,
ठिकै हो।
तर केही टाइम छ। अझै थप 12 लाखमा पुग्न बाँकी छ।
तथ्याङ्क विभागले डाटा दिँदाखेरि चाहिँ के हुन्छ भने कहाँबाट पानी खान्छन् भन्ने डाटा दिन्छ, त्यसले पर्याप्त पानी खान्छ कि खाँदैनन्, पुग्ने पानी छ कि छैन भन्ने डाटा चाहिँ छैन कि।
यो यस्तो खालको आयो भने बल्ल प्लानिङ गर्न सजिलो हुन्छ।
रियल डाटा भयो भने काम
मान्यज्यूहरू, एकचोटि
यो ठ्याक्कै सरले अघि देखाउनु भएको यान वासको डाटालाई जस्तै बनाउनु भन्ने नै खालको निर्देशन हो।
होइन, यानवासको कार्यक्रम सुरु भएको भन्ने नै यसमा चाहिँ एक ठाउँमा राखिदिउँ होला।
त्यस्तो चाहिँ हामीले समितिको हो यो,
तपाईँहरूले
हामीले लेखाउनु
होइन,
तपाईँहरूले लेखाउनु
तपाईँले सुन्नुहोस्, यसले के हुन्छ भने अर्कोचोटि तपाईँ जवाब दिन आउँदा यानवास प्रयोग गरेर हामीले निर्देशनलाई यो पालन गरेर यो डेटा निकाल्यौँ भन्नको निम्ति यो निर्देशनको तपाईँले रेस्पोन्स गरेको देखिन्छ।
मैले एउटा कुरा जान्न चाहेँ सचिवज्यू, यो पहिलाको त्यो धारा मात्रै बनाइयो नि, पानी नगए पनि अब यो धारा चाहिँ नबनाउने हामीले भन्ने कुरा लागु भएको छ।
माननीय मन्त्रीजी पनि यही हुनुहुन्छ। हामीले चाहिँ यो एक घर एक धारा भन्दा पनि एक घर एक धाराको मिटर भनेर राख्ने भन्ने
हो। धारा बनाइदिने, खाममा गाडिदिने, त्यो नगर्नु, भित्रका मान्छे
हामीले के भन्यौँ, हेलो
ल, म पनि भन्छु, त्यहाँबाट भन्नु होला। जस्तै हामी स्थानीय तहमा हुँदाखेरिमा प्रदेशले हालेको बजेट खानेपानीमा के गर्ने भन्दा अब हामी त जतिखेर पनि ठोकिरहन्छ नि त नागरिकसित स्थानीय तहमा, ल न यो प्रदेशले पैसा हालेर यो त्यहाँ ट्याङ्की बनाइदियो, यो घरसँग लाने हो, यो त एक घर एक धारा कार्यक्रम हो भनेर पालिकाबाट ओडाको पालिकाबाट बजेट हालेर त्यो एक घर एक धारामा पुर्याइरहेको छ कि। अब त्यो के हो त भन्दा त्यहाँसम्म त पुग्यो, तर यहाँसम्म पुर्याउनु पनि फेरि स्थानीय तहहरूले पनि काम गरिरहेका छन्। मैले भन्न खोजेको के हो त भन्दा एक्ज्याक्ट डाटा चाहिँ के हो रियलमा, हामीलाई चाहिँ भोलिको दिनमा फेरि काम गर्नु सजिलो त्यो चाहिँ हाम्रो तर्फबाट यो चाहिँ यसमा कुनै छैन, शङ्का छैन भन्ने हिसाबले हुने खालको तयार हुनुपर्छ।
यो सिस्टममा त प्रत्येक घरको लोकेसन पनि देखिन्छ, खानेपानीको पाइपलाइन, ट्याङ्की, मुहान सबै देखिन्छ यो सिस्टममा।
कसको घरमा हो अनुसार नामसहित त्यो सिस्टममा जान खोजे अलिकति
नामसहित देखिन्छ यसमा।
मान्यज्यूहरू अस्ति उहाँहरूले बोलाएको कार्यक्रममा आइएन क्या, हामी आएको यो उहाँहरूले
त्यही बुझाउनु बोला हो।
मुहानदेखि पानीको लाइनदेखि त्यहाँ
यसमा धेरै
एउटा कुरा यो त हामीले प्रदेश सरकारले गरेको त यो भयो। यदि त्यो ब्रिटिस वर्ल्ड फन्डले गरिदिएको धाराहरू छ नि, त्यो धाराहरूमा अहिले त पानी नै आउँदैन, तर त्यसलाई फेरि प्रदेश सरकारले नहेर्ने हो त्यो। अब के छ त्यो सिस्टम, के हो त्यो?
त्यस्तो छ, अर्काले गरेको नहेर्ने होइन, हामीले त प्रत्येक नेपालीको घरमा अथवा हाम्रो प्रदेशभित्रका प्रत्येक घरमा खानेपानी पुर्याउने भन्ने हो क्या। कसैले दिएको थियो उसले दिएन हामीले नदिने भन्ने छैन।
तर अहिले धेरै गाउँहरूमा
सुन्नुहोस्, मात्र हिजोको के समस्या देखियो भने कसैले चाहिँ मेरो पञ्चायतको बाला राखेको, यो मेरो व्यक्तिगत आफूले राखेको हो, अहिले स्थानीय तहले राखिदिनु पर्यो, त प्रदेशले राखिदिनु पर्यो, त सङ्घले भएर बरु विकृति चाहिँ 5वटा धारासम्म गए भएर हामीले के भनेको छ भने त्यो सिस्टम छ भने हाम्रो मुहानबाट जाने पानी त्यही सिस्टममा जोडेर उसका पानी चाहिँ जानुपर्छ, तर नयाँ धारा भनेर फेरि पुनर्लगानी गएर बढी लगानी गर्नु हुँदैन भन्ने हाम्रो पोलिसी छ होइन। एउटा नम्बर कुरा। दोस्रो नम्बर कुरा के हो भने पानीको चाहिँ सन्दर्भमा अहिले सचिवले भन्दै हुनुहुन्थ्यो, हामीले के भने हिजो चाहिँ हाम्रो अलिअलि केही केही कमी कमजोरी भएकै रहेछन्, त्यो स्वीकार छौँ हामी। मन्त्रालयमा हामी छलफल गरेका छौँ, यहाँ हुनुहुन्छ टिम। बजेट हाल्यो, सबभन्दा सहिलो धारो बनाउने, एक घर धारा एक धारा भन्ने गण्डकी प्रदेशको प्रोजेक्ट रहेछ होइन। यही सिकेर सङ्घले पनि घोषणा गर्यो। तर भयो चाहिँ के भन्दा अब पैसा थोरै छ, सुरु के गर्ने भन्दा पहिला गएर जनता घरमा धारो बनाउने, त्यो मुहान कहाँ हो थाहा छैन, ट्याङ्की कहाँ हो थाहा छैन, त्यस्तो भएछ। अब हामीले के भन्दा पहिला मुहान हो, त्यसपछि ट्याङ्की भएर पाइप लगाएर घरमा स्वयं पुर्याइदिने हो। अहिलेको जमानामा मान्छेले गिजर चलाउँछ होइन, त्यो किचनमा पानी लान्छ, त्यस भएर हामीले अब धारो बनाउने होइन, घरसम्म पाइप लाइनसम्म पुर्याइदिने हो भनेर हामी यता सुल्टो बाटो हिँड्न थालिसक्यौँ। ल
तपाईँले एउटा ठिक कुरो गर्नुभयो, किनभने अहिले जति पनि यो हाम्रो
मान्छे कहाँ पुगिसक्यो, एडभान्समा पुगिसक्यो, लगेर कहाँ बारीको कुना धारा बनाउने हो होइन, अब धारा बनाउने कार्यक्रम लाग्दैन।
जति पनि अब यो ब्रिटिस गभर्नमेन्टले गरिदिएको धाराहरू छ नि, यो ब्रिटिस गभर्नमेन्टले गरिदिएको धाराहरूमा त्यो अहिले त्यो पानी आउनु बन्द भयो, तर त्यही धारामा हल्का मेन्टेनेन्स गरेर आइदिएको भए पानी सजिलो आउँथ्यो क्या। तर त्यहाँ नगरिकन अर्को नयाँ प्रोजेक्ट ल्याएर त्यहाँ एकै ठाउँमा दुईवटा धारा
नगर्ने अब भनिसक्यो होइन, भनिसक्यो त्यो अब हामी यसरी जाँदैनौँ।
मेन्टेनेन्स गर्नु त मिल्छ नि, मिल्छ मिल्छ त्यो मिल्छ।
त्यो गरेको छैन कि
जनताले खोज्छ नि पुरानो भयो नयाँ चाहियो।
यसलाई यसो छ, यसो
त्यसलाई हामी सुधार गरेका छौँ।
होइन, सुन्नुहोस् सचिवज्यू, सचिवज्यू, विषयवस्तु यहाँ छ के एक ठाउँको कुरो नै होइन। ब्रिटिस वेलफेयरले धारा बनाएको के अरे खानेपानी बनाइदिएछ।
है, कहिले कतिसम्म मर्मत पनि गरिदिन्छ। र गर्दा के भने पब्लिकको ठुलो सहभागिता खोज्छ, उसले खानेपानी लागू गर्ने ठुलो सहभागिता खोज्छ। हामी के अहिले मान्छेलाई कहाँ पुर्याएको छौँ भनेदेखि धारासम्म जगसम्म थाप्ने राज्यले पुर्याएको छौँ। त्यसरी मिलिट्री वेलफेयरमा त्यो कुरा पनि गर्दैनौँ, उनीहरूले मद्दत पनि गरिदिन्छ। अर्को उसको हामीसित अहिले पुरानो प्रोजेक्टहरूको नयाँ प्रोजेक्ट त उसले के गरेको थाहा छैन। पुरानो प्रोजेक्ट गर्दाखेरि उसको एक घर एक धारा छैन, सामूहिक धारा छ, सामूहिक धारा छ। अब अहिले हामीले त्यो प्रोजेक्टलाई कहाँ लानु पर्यो? एक घर एक धारामा लानु पर्यो है। अनि जनता के खोज्छ? जनताले त्यो सामूहिक धारा डिस्टर्ब गर्न खोज्दैन, त्यो ट्याङ्की फाल्न खोज्दैन। सुन्नुहोस्, त्यो यत्तिकै राख्नुहुन्छ। तपाईँसित मसित जाँदा यहाँ मर्मत पैसाले भन्छ, अर्को खानेपानी गरौँ त, एक घर एक धारा गरौँ, त्यो मुहानलाई यो गरौँ, यो ट्याङ्कीलाई पनि ठुलो बनाऊ होइन, अब घर घर धारा लैजाऊ भन्दा त हाम्रो फलानु क्याप्टेन भएको बेला ल्याएको, हामी ल्याएको, हामी त यो धारा त छोड्दैनौँ भन्छ के। हाम्रो जनताको मनोविज्ञान पनि त्यो एउटा समस्या पनि छ। अहिले राज्यले के हो ल, त्यही मुहान त अर्को छैन, त्यो मुहानलाई अलिकति व्यवस्थित गर्ने भने थोरै लगानीमा त्यहाँ खानेपानी पुग्छ। त्यो योजनालाई अलिअलि मर्मत गरेर हिजो जसरी चलेको थियो तिनीहरू चलिरहोस् र अब राज्यले गर्ने भने अर्को मुहान खोजेर ल्याएर गरिदियोस् भन्ने खालको मेन्टालिटी पनि जनताको सोचाइ पनि छ है। र तसर्थ के अब उहाँहरूले मर्मत गर्नुभयो भने पनि एक घर एक धारा लगाएर मर्मत गर्ने त्यसलाई है, त्यो सामूहिक धारा त गर्नुहुन्न नि।
होइन, अब त हामी जसरी हुन्छ घरसम्म पुऱ्याउने गरी
त्यो कुरामा पब्लिक तयार हुनु पर्यो।
होइन, नीति नै त्यो बनाएपछि पब्लिक पनि बाध्य हुन्छ। ठिक छ, बनाइदिएपछि पानी थप्नु पऱ्यो।
कानुनै बनाइदिएपछि त
होइन, एउटा कुरा चारवटा धारा भएको घर कति छ त्यो पनि चाहियो क्या अब। होइन, एउटा नभएको चाहिँ कति छ त्यो चाहियो। चारवटा कतिवटामा छ, तिनवटा कतिवटामा छ, कति घरधुरीमा छ, दुईवटा कतिवटामा छ, एउटा नभएको चाहिँ कति हो, त्यो डाटा चाहियो क्या।
त्यही डाटा अहिलेको डाटाले आउँछ क्या, त्यही हो हामीले ल्याउनु खोजेको त्यही हो।
त्यो अलिकति टाइम लाग्छ। 12 लाखको इन्ट्री भइसकेको छ, जम्मा 12 लाखको चाहिँ इन्ट्री हुन बाँकी।
अनि मात्रै तपाईँले भनेको डाटा चाहिँ सही हुन्छ।
होइन, अस्ति तपाईँहरू जुन प्रेजेन्टेसन गरेर हामीले सङ्घ प्रदेश र सबैलाई बोलाएको थियौँ नि, सङ्घीय खानेपानी विभागका मान्छेहरू आउनु भएको थियो, आएको थियो, त्यहाँ तपाईँहरू नआभारे
यस्तो छ कि अब हजुरले भनेको कुरामा पनि यस्तो छ। अब हाम्रो क्षेत्रमा मेरै ठाउँको भनौँ, अब साना सहरीले घरै पछि धारा लैजाऊ लैजाऊ जोड भन्छ, त्यहाँबाट टोलै पछि एउटा खोल्सीबाट एउटा 10 घरका निम्ति खानेपानी ल्याएर खान्छन्, त्यो फ्रीमा खान्छन्। त्यहाँ जोड्नका निम्ति साना सहरीको निम्ति लगभग 40,000 रुपियाँ चाहिँ पहिला जोड्न लाग्छ। महिनै पछि 1500, 2000, 2500 तिर्नुपर्छ। उनीहरू फ्रीमा खाइरहेको मान्छेलाई पैसा तिर्ने बानी बसाउन गाह्रो भएको छ। एक दोस्रो कुरा भनेको हाम्रो डिप बोरिङ गरेर पानी लिफ्ट गरेर अनि हाम्रोमा प्रसारण भएको छ। त्यो खानेपानी खाँदाखेरि मान्छेलाई हिजोको मूलको पानी खाएका मान्छेहरूलाई त्यो पानीको स्वादै मन परेको छैन, पटक्कै मन परेको छैन। अनि त्यो भाँडा पनि बिग्रिन्छ, त्यो भाँडो उमालेपछि त्यहाँभित्र सेतो चुना चाहिँ हुन्छ होइन। अनि त्यो पानी खान नमानेर हिजोको मूल चाहिँ जोगाउने गरी चाहिँ बजेट ल्याइदिनु पर्यो भनेर सार्वजनिक धारा जोगाउने अभियान चाहिँ चलेको छ फेरि होइन। अब त्यो जोगाउनु पर्ने छ, किनभने त्यहाँ हजारौँ मान्छेले एउटा धाराबाट हजारजनाले पानी खान्छ। यसो पानी खानका निम्ति जार लान्छ, गाडी लान्छ, बाल्टी लगाएर भरेर ल्याएर अनि त्यो पानी चाहिँ उसले खान्छ कि। अनि यता साना सहरीले दिएको पानी चाहिँ उसले नुहाउने धुने यताउता अरू काममा प्रयोग गर्छ कि। त्यस कारण चाहिँ स्थिति यो छ। अब मनोविज्ञान चाहिँ अब जनताको मनोविज्ञान त्यो छ, त्यस कारणले त्यो आधारमा
सहमत छु। म पनि पहाड यही सहरमा बसेको भएर सबै अनुभव भइसक्यो, के भनिरहेको छ।
राउटे पानीको पानी खानु पायो
राउटे पानी हो, तपाईँले भने
चेपे किनारको पानी के
अब हजुरले भने जस्तै हामी के गर्यौँ भने हामी अलिअलि बिग्रिएका छौँ। अझ यो लिफ्टिङतिर आएछ नि त, सुन्नुहोस् न, लिफ्टिङको आएछ नि त छुट पाइन्छ नि त मान्छे त्यता गयो भनेर अहिले मन्त्रालयको पोलिसी र सबै ठाउँमा जाँदा के भनिएको छ भने अब लिफ्टिङमा होइन है, ग्राभिटीमा जोडिदिनुहोस् एउटा, किन भन्दा त्यो महँगो पनि पर्छ, भोलि दिनतिर प्रदेश सरकारले सुन्नु सुन्नु हेलो, म अलिकति मैले राख्नु होइन, यस्तो हो विषय आएको त क्लियर भयो नि त, अवसर पनि त भयो।
अझै अनुदान
सुन्नु, अर्को लिफ्टिङतिर नलागौँ, यो महँगो छ, कुनै दिन प्रदेश सरकारले हात छोडेको दिन हामी झर्छौँ है, हामी सबै जिरो हुन्छौँ, एउटा त्यो भनिएको छ। हेलो, मान्यज्यू, हजुरले उठाउनु भयो, हजुरले भनेको कुरा फेरि यहाँ
एका सुन्नु अरे
सुनेको छु।
एउटा लिफ्टिङको हामी त्यो नगरौँ भनेर लागिरहेको छ। किन भन्दा सरकारले हात बजेट यो घट्दै जाने, कुनै दिन जिरोमा झर्छौँ हामी, थला पर्छौँ, उठ्न सक्दैनौँ, एउटा त्यो भने। अर्को चाहिँ जसरी हामीले घर 2-4 महिना छोड्दा, 1 वर्ष छोड्दा घर बिजोग हुन्छ, हाम्रा मुहानतिर संरक्षण नगर्दाखेरिमा आज बिचल्ली भयो भनेर भोलि दिगो पञ्चायत त्यही मुहानै हो है भनेर अलिकति बढी स्कुलिङ जहाँ जहाँ जनता उपभोक्तामा पुगेको छ त्यो स्कुलिङ गर्न थालिएको छ। ल जाऊ।
ल ल अगाडि जाउँ।
यो उपभोक्ता समितिबाट खरिद सम्बन्धी छ यो। यसलाई मैले अघिल्लो वर्षको प्रतिवेदनसँग जोड्छु। हामी यहाँ छलफल पनि गरेका थियौँ महालेखा परीक्षकज्यूसँग 11 योजना
कति नम्बर तपाईँको? योजनाको
यसमा लास्टमा चाहिँ उपभोक्ता समिति खरिदको अभिलेख नराखेको। अघिल्लो वर्ष चाहिँ यसैमा यही उपभोक्ता समितिबाट सामग्री खरिद सन्दर्भमा चाहिँ सार्वजनिक खरिद नियमावली 2064 को नियम 97मा निर्माण कार्य वा सो सम्बन्धी कार्य उपभोक्ता समितिबाट गराउन सकिने उल्लेख छ। यस व्यवस्था बमोजिम उपभोक्ता समितिबाट निर्माण बाहेकका खरिद कार्य गराउने कानुनी आधार देखिँदैन भनेर कानुनकै आधार दिएर चाहिँ यहाँ चाहिँ निर्माणको यो सामग्री खरिद गरेकोलाई चाहिँ बेरुजु भनेर लेखाएको छ। यो वर्ष यो छैटौँ प्रतिवेदनमा चाहिँ त्यो कुरा निर्माण के अरे सामग्री खरिदलाई चाहिँ बेरुजु भनेको छैन, यो चाहिँ अभिलेख नराखेको, अभिलेख अद्यावधिक नभएको, जुन यो खरिद गरेको सामग्री अभिलेख अद्यावधिक नभएको भन्ने मात्रै बेरुजु गरेको छ। यो महालेखा परीक्षकज्यूसँग पनि हामीले छलफल गरेकै हो होइन यो विषयमा। त्यही भएर यो सामग्री खरिद पहिला पनि हामीले चाहिँ सामग्री खरिद नगर्ने भन्ने निर्देशन दिएका थियौँ। त्यही निर्देशन नै दोहोऱ्याउन चाहिँ समितिको कन्सिस्टेन्सी हुन्छ, उपयुक्त हुन्छ कि भनेर लेखाएको छ। उपभोक्ता समितिको खरिद सम्बन्धी विज्ञता कम हुने भएकाले उपभोक्ता समितिबाट सामग्री खरिद नगर्न नगराउन देखिँदैन।
उहाँहरू धेरै त गर्नु त दुईवटा जिल्ला के भएर पर्या हो क्या? धेरै त उहाँहरूको
तनहुँ यो दुईवटा चिज मिक्स छ क्या यसमा। यो अघिल्लोमा चाहिँ एउटामा चाहिँ के लेखेको छ भने त्यहाँबाट उपभोक्ता समितिबाट सामान खरिद गरियो, सामान खरिद नगराउनु भनेर एउटा लेखियो। अनि अर्कोमा चाहिँ के लेखियो भने त्यहाँबाट यसरी उपभोक्ता समितिबाट भएको कामको चाहिँ अभिलेख चाहिँ भइएन, सामानहरूको चाहिँ अभिलेख राम्रोसँग राखिएन भनेर लेखियो।
दुईवटा कन्सिक्युटिभ छ।
होइन, दुईवटा अगाडि अघिल्लो र पछिल्लोको दुईवटा स्टेटमेन्ट छ कि। अब सामानै खरिद नगर्ने एउटा पार्ट, अर्को पार्ट चाहिँ खरिद भयो भने अभिलेखीकरण गर्ने भन्ने हो। अभिलेख त मैले पहिला पनि यहाँ पनि भनेको छु, अभिलेखकोमा त अब समस्या के छैन भने सिस्टममा अभिलेख नभइकन एउटा सामान पनि इन र आउट हुँदैन आजको दिनमा। यो त पुरानो भएकोले गर्दा होला, आजको दिनमा त हामी सबै अनलाइन सिस्टम हो, खाता नै हुँदैन, अनलाइनमै इन्ट्री हुन्छ, सामानहरू जति आउँछ अनलाइनबाटै एक्जिट हुन्छ, कहाँ जाने हो। त्यो भएकोले गर्दा अभिलेखमा अब समस्या नहोला। अब यो सामान खरिदै गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ अघिल्लो निर्देशन अब यो चाहिँ फेरि अलिकति कन्फ्लिक्टिङ टाइपको हुन्छ। अलिअलि सामान खरिद नगरिकन त सिमेन्ट ल्याऊ भन्नै पऱ्यो, के अरे तारजाली ल्याऊ भन्नै पऱ्यो होइन, फेरि त्यो कन्फ्लिक्टिङ हुने हो कि भन्ने कुरा।
होइन, यो सामान भनेको सिमेन्टमा होइन नि सर, सामान त तपाईँको
यो फिटिङ्स
पाइप
पाइप फिटिङ सम्बन्धी हो कि जुन तपाईँहरूको अफिसले सकभर उपभोक्तालाई किन्न दिनुहुन्न, तपाईँले ग्लोबल टेन्डर अथवा के अरे त्यो तल
क्वालिटी पुगेन भने
सिङ्गल टेन्डर।
उसको तल अफिसको मात्रै कति योजना हो त्यो अनुसारको आफूलाई सकेट कति चाहिने हो, बल्ब कति चाहिने हो, पाइप कति चाहिने हो, त्यो किन्नुहुन्छ नि त। हामीले भन्न खोजेको कुरा त्यो हो। अब सिमेन्टै नकिन्नु भने त उपभोक्ता समितिले कसरी गर्छ त नि, त्यो के अरे ट्याङ्की नै बनाउनु सक्दैन।
तर सिमेन्ट त किन्नै पर्छ।
सिमेन्ट किन्नै पऱ्यो, तारजाली किन्नै पऱ्यो, जियो इक्विपमेन्ट भनेको अझ सचिवज्यू सुन्नुहोस्,
तर यो के छ के
हजुर हजुर
यसलाई अझ प्रश्न पार्ने भने तपाईँको पाइपसित सम्बन्धित चिजहरू भनेर भनिदिन सकिन्छ।
कपडा उपडा ट्याङ्की बनिया छन् सङ्घीय आयोजनामा त्यो त किन्न नकिन्न कसरी सङ्घ
पाइप फिटिङ्स
यसमा सिमेन्ट भन्ने कुरा जोडेको होइन है।
सरकारले के किनेको छ?
उपभोक्ता समितिबाट सामग्री खरिद नगर्ने भन्दाखेरि चाहिँ त्यो कन्फ्लिक्टिङ
ए सचिव सर, मलाई अलिक जिज्ञासा लाग्यो सभापतिज्यू, अब यो हाम्रा कति ठुला आयोजनाहरू पुरै उपभोक्ता समितिबाट बनेका छन् नि त,
हजुर पुरै त।
अलि ठुला ठुला आयोजना कि मैले पनि देखेको छु मेरै वालिङ नगरपालिकामा सङ्घद्वारा आयोजित यी आयोजनाहरूको त्यस्ता छन् के यो ठ्याक्कै महालेखाले प्रदेशलाई
हजुर हजुर
मान्यज्यू,
छुट्टै सङ्घलाई छुट्टै हो र? हजुर।
त्यो जति ठुलो आयोजना होस् न है, उहाँहरूको त कस्तो हो भनेदेखि ठेक्का लाग्यो नि, खानेपानी आयोजना ठेक्का, जस्तै वालिङको एउटा ठुलो खानेपानी आयोजना 20 करोड खानेपानी ठेक्का लगायो भने पनि ठेकदारसित के हुन्छ, ठेकदारले सामान किन्दैन, उहाँको खानेपानी अफिसले सामान किन्छ, त्यही मूल्यमा के हो त्यही दर रेट अनुसार त्यो सामान उसलाई हस्तान्तरण गर्ने ठेक्का, उसले त कामको मात्रै ठेक्का लिएको जस्तो पाटो छ
ए
धेरै जसो
उहाँहरूको त्यो। त्यही भएर
ठ्याक्कै विद्युत प्राधिकरण र उहाँहरूको एउटा छ कि सिस्टम, विद्युत प्राधिकरणले सामान खरिद गरेर कोही अपरेसनको लागि मात्रै ठेक्का दिने भयो।
जस्तो पाइपमा पोलहरू विद्युत प्राधिकरणबाट आए जस्तै हरू चाहिँ जिल्ला जिल्लाबाट खरिद हुन्छ एकमुष्ट।
ए
जस्तो पाइपहरू हामीलाई टोटल उसमा चाहिँ कति लाग्छ, एकमुष्ट टेन्डर गरेपछि त्यो पैसा पनि बजेट
सुरुमा त केन्द्रीय विभागले नै गर्थ्यो, ग्लोबल टेन्डर गरेर।
पहिला विभागले गर्थ्यो, अहिले चाहिँ हामी डिभिजन कार्यालयबाट गर्छौँ।
ठेकदारले लेबर कन्ट्र्याक्टमा
लेबर संरचनाहरू ठेकदारले बनाउँछ।
होइन, यही विषयमा मलाई अलिअलि जिज्ञासा लाग्यो क्या, सभापतिज्यू भनौँ, एउटा जिज्ञासा लाग्यो क्या, तपाईँहरूले उपभोक्ता समिति अब 10 लाखको योजना पऱ्यो, उपभोक्ता समिति बन्यो, त्यसको नाममा बजेट पनि पठाइदिनु भयो खातामा, चेक पनि बनायो ब्याङ्कले, अनि त्यसपछि तपाईँहरूको ठेकदार कम्पनी अब को हुन्छ होइन, उनीहरूले कसलाई सपोर्ट गरे हुन्छ, सबै चेक जति तल सही गरेर उनीहरूले उता बुझाइदिन्छन्। त्यसपछि के के सामान ल्यायो, कति ल्यायो, त्यो उपभोक्ता समितिलाई अत्तो पत्तो केही छैन। ल तपाईँहरूको पैसा सकियो भनिदिँदाखेरि सकियो, तपाईँहरूको पैसा बाँकी छ भन्दा छ, सामान के आयो भने थाहा छैन। अवस्था त यो हो नि।
अब सबै मन्त्रालयले उपभोक्तालाई
ठ्याक्कै अवस्था त त्यही पनि नहोला कि हजुर, हजुर तल हुँदाखेरि बुझ्नु भएको छ। अब यो के छ भने कार्यालय मन्त्रालय पनि एउटा लेभलमै बसिराख्नु पर्दो रहेछ कतिपय अवस्थामा नि, त्योभन्दा तल चाहिँ हामी एक लेभलभन्दा तल जान नसक्ने। जस्तो उपभोक्ता समितिलाई हामीले के चिन्छौँ भने एउटा कानुनी संस्था भनेर चिन्छौँ। अब आजको दिनमा त चेक पनि काट्नु पर्दैन, उपभोक्ता के अरे कोलिनिकाबाट सिधै उपभोक्ता समितिको खातामा पैसा जान्छ। अनि खातामा पैसा जाँदाखेरि पनि सुरुमा पैसा जाने पछि काम हुने होइन, काम भएर त्यसको चाहिँ एमबी सेमबी सबै भनिसक्यो, नापी किताबमा सबै चिज चढेर तपाईँलाई यति पैसा भुक्तानी दिँदा हुन्छ भनेर लेखिसकेपछि त्यो भुक्तानी चाहिँ त्यहाँ जाने हो। त्यसले गर्दाखेरि अनि फेरि त्यसमा उपभोक्ता समितिको साइन पनि हुन्छ, ठप्पा पनि हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब त्यो चाहिँ काहीँ अरू
मैले कहाँ खर्च गर्ने भन्ने उसलाई त थाहा हुँदैन,
तर त्यो थाहा पाउनु त
नगरिकन उसले थप्पा लाउँछ त के त साइन गर्छ त जिम्मा कसले दिने?
मैले केमा के काम गरिएकोमा चाहिँ कति पैसा पाउने हो के हो त्यो त
सोधखोज गऱ्यो भने पाइन्छ।
त्यो उपभोक्ता समितिलाई सचेतना नपुग्ने तपाईँ हामी राजनीतिक कर्मीहरू
मलाई अहिले उपभोक्ता समितिलाई लिएर आउँदाखेरि कोही आउनुहुन्छ मेरोमा भने म सबभन्दा पहिला उहाँलाई यही सोध्छु, तपाईँको योजना कति रुपियाँको, त्यसबाट तपाईँ के के बनाउनुहुन्छ? अनि दुई तिनवटा क्वेसन सोधेपछि उहाँ त्यस पछाडि त रिङ्गिन थालिहाल्नुहुन्छ, हजुर मलाई त यो त अब त मलाई यो थाहा छैन, यो तपाईँ त 11 अफिसमा जानुहोस्, यो कुरा सबै बुझेर एउटा एक पेजमा लेखेर अनि आउनुहोस् भनेर भन्छु।
थाहा छैन भन्ने नै हो,
थाहा छैन भन्न त पाइएन।
यसले के भन्छ भने तपाईँ हामीले अझै समाजमा जति आवश्यक हो त्यति अनुसारको जागरण सचेतना गराउन सकेका छैनौँ, हाम्रा उपभोक्ताहरू अझै सक्षम भइसकेका छैनन् भन्ने कुरा पुष्टि हो नि त।
अब उपभोक्ता समितिले पाइप खरिद गर्नु पर्यो, खानेपानी अफिसबाटै लानु पर्यो, धारा लानु पर्यो, खानेपानी अफिसमा गएर भुक्तानी
धारा त होइन होला, टुटीहरू होला,
पाइप धारा सबै
टुटीहरू है।
तर खोजे त पाइन्छ होला त्यहाँ।
अन्त गएर किनेर ल्याए तपाईँको बिल मिल्दैन भन्ने नि।
भाषा के मिलाउनु त यसलाई के मिलाउनु पर्छ सचिवज्यू, यो के हो?
होइन, मेरो विचारमा सामग्री खरिद मात्रै लेख्दाखेरि अलिकति अघि अघि कुराहरू सामग्री भनेर त सबै सामग्री हुन्छ।
सामग्रीभित्र त सिमेन्ट पर्छ, बालु पर्छ होइन,
त्यही शब्द
त्यसले भन्न खोजेको प्लम्बिङको सामान हो।
मेरो विचारमा पाइप फिटिङ्स मात्रै भनेको त्यही लेख्दा भयो नि त।
अलिअलि सिमेन्ट त रोक्नु भएन, सिमेन्ट पनि सामग्रीभित्र पर्छ, यसलाई अलिकति मिलाउनु।
हामीले अघिल्लो प्रतिवेदनमा भाषा चाहिँ यस्तो लेखाएको छौँ, सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 को व्यवस्था अनुसार खरिद कार्य गर्न
त्यो बनाइदियो भने किन रोक लगाउने हामीले?
अभिलेख राख्ने, खरिदको अभिलेख राख्ने भनेर
राम्रो गर्ने भन्दा झन् हात
नकिन्ने नदे
फिटिङको सामान, प्लम्बिङको सामान।
है त, ल यसलाई
पाइप फिटिङ्स लेख्नु पर्यो के हो? त्यो पनि कहिलेकाहीँ किन्नु चाहिँ पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ केही चाहिँ ल
मुख्य कुरा आयो सचिवज्यू, मुख्य कुरा आयो, अधुरो सशर्त आयो, सम्झौता आयो।
अधुरो आयोजनामा चाहिँ यो सुरुको 1 नम्बरको 12.1 को यहाँ हामीले लेखेका छौँ प्रतिवेदनमा छ। यो टुकुचे झोङ सिँचाइ आयोजनाको
हाम्रो छ टुकुचे
होइन, यो
अधुरो लिफ्टिङ, खानेपानी लिफ्टिङमा दुई तिनवटा हालेको,
मुस्ताङको
टुकुचे झोङ सिँचाइ आयोजना। यसमा चाहिँ
अघिल्लोमा एउटा परेन कि दुई तिनवटा अधुरो लिफ्टिङमा हालेको।
परेन त्यो विषय अहिले
पर्ने नपर्ने कुरा नगरौँ।
होइन, अहिले त यहाँ सम्झाउनु पनि पऱ्यो नि मन्त्रालयमा।
अहिले अलि पछि समय
दाइकै क्षेत्रमा हामीले
ठिक छ, ठिक छ।
अब यो
सभापतिज्यू,
मन्त्री भएको भएर भन्नु।
सरी, हाम्रो सभापतिज्यूकै क्षेत्र।
म पढेँ त। यो टुकुचे झोङ सिँचाइ आयोजनामा 77 3/29मा सम्झौता भएको अनि 79/3/28सम्म कार्य सम्पन्न गर्न गरी 2,51,04,000 सुरु सम्झौता भएको, पछि भेरिएसन पश्चात चाहिँ 2,83,67,000को ठेक्का सम्झौता भएको। सम्झौता अवधि 2079-9/26सम्म म्याद थप भएकोमा सो अवधिसम्म कार्य सम्पन्न नभई थपिएको म्यादसम्म जम्मा 70% प्रगति भएको, म्याद थप भएको म्यादभित्र समेत कार्य सम्पन्न नभएकाले नियमावलीमा भएको व्यवस्था अनुसार सम्झौता रकम रु 2,83,67,000को बढीमा 10% पूर्व निर्धारित क्षतिपूर्ति 28,36,000 हुन आउँछ, प्रचलित कानुन बमोजिम गर्नुपर्छ भनेर 28,36,000 चाहिँ उनले चाहिँ असुल उपर गर्ने भनेर महालेखा परीक्षकले भन्यो। तर यसमा चाहिँ छलफल गर्दा के बुझ्यो भने जुन पछिल्लो पटकको सार्वजनिक खरिद नियमावली संशोधन भयो त्यसले चाहिँ यस्ता खालका आयोजनाहरूको चाहिँ एकमुष्ट म्याद थप गर्ने गरी कार्यालयले म्याद थप गर्न सक्ने गरी चाहिँ निर्णय गर्यो। त्यसले गर्दा चाहिँ अहिले यो निर्माण सम्पन्न पनि भइसक्यो। तर मन्त्रालयलाई चाहिँ यो 28,36,000 कटाएर भुक्तानी दिने कि पुरै भुक्तानी दिने भन्ने कुरा चाहिँ अप्ठ्यारो भइरहेको छ। छलफलमा यो उठाएको थियो, हामीले महालेखा परीक्षकज्यूसँग पनि यही छलफलमा उठाएको थियौँ होइन। र उहाँको जवाब चाहिँ यो 28,36,000 अब उठाउनै पर्छ भन्ने खालको चाहिँ
लेखेपछि उठाउनुपर्छ भन्नु
होइन,
त्यो त्यसरी भन्नुभएको थिएन।
होइन, हजुरहरूले त्यो
खरिद नियमावली अनुसार त्यसमा चाहिँ म्याद थप भएपछि स्वतः चाहिँ हर्जना चाहिँ अब लिनु पर्दैन
त्यो होइन सर, त्यस्तो हो कि राजेन्द्र सरले चाहिँ महालेखा परीक्षकको सहसचिवले चाहिँ त्यो भन्नुभएको थियो, महालेखा परीक्षकज्यू नै आउँदाखेरि हामीले उठाएको थियो, उहाँले चाहिँ उठाउनुपर्छ भन्नुभयो। त्यो भएर उहाँले भनेको कुरा चाहिँ
उहाँ सचिव सरले नै सोध्नुभएको महालेखा परीक्षक सरलाई
त्यसले त नयाँ कानुन अनुसार त्यो गर्नुपर्ने भन्नुभयो। त्यहाँ के अरे उसको बैठकमा चाहिँ होइन, त्यो राम्रोसँग त्यो कुरा भयो। अब हजुरलाई कानुनले नै म्याद थप गर भन्यो, सबैमा गर्दै भन्यो होइन, र त्यो अनुसार त्यो ठाउँमा उसले काम पनि सक्यो।
हर्जना नलिने भने कानुनले नै हर्जना नलिकन,
हर्जना नलिकन भन्दा नयाँ आएको कानुनले नै के भन्नु भने पुराना यस्ता चिजहरूलाई यति म्याद थप्दे र हर्जना नलि भनेर भनिसकेपछि अब आजको दिनमा हर्जना तिर महालेखाले
उहाँले के भन्नुभयो भने यही विषयमा जति बेला निर्णय भने भएको थियो त्योभन्दा पहिला नै हर्जना तोकिएको हुँदा तिर्नुपर्छ भन्ने कुरा
त्यो निर्णय आउनुभन्दा पहिलाको कुरा भएको
पहिलाको चाहिँ तिर्नु पर्यो नि त।
निर्णय त पछि आयो।
ल, यसलाई क्लियर गर्नुपर्छ।
कानुन हेर्नुहोस् क्या तपाईँहरूले।
सचिवजीको कुरा ठिक जस्तो लाग्छ मलाई। म्याद थप्ने हर्जना तिर्ने, म्याद थप्ने त कुरा त आउँदैन नि त्यो।
म्याद नभएको हुनाले हर्जना लिए भन्यो, अहिले खरिदले म्याद थपेर पठाइसकेपछि त फेरि हर्जना लिए भन्नै भएन।
यो दुई किसिमका छ क्या, यो भौतिक पूर्वाधार, खानेपानी र स्वास्थ्यको पनि हो।
दुईटा विधि लागू भयो नि त, एउटै आयोजनामा।
उसले के गर्नु?
त्यो त भौतिकमा त बिग्रिन्छ।
यो हाम्रोमा एउटा केस पर्यो, भौतिक पूर्वाधारमा त 10, 12, 15
स्वास्थ्यको पनि छ हस्पिटलहरू, त्यो त नहोला के भयो?
यस्तो हो क्या, त्यो त ठिक हो। तर पछिल्लो कानुन निर्णयले के गरिदियो भने त्यो अगाडिका चिजहरूलाई चाहिँ भोइड गरिदियो।
यसलाई तपाईँको प्रगति के हो त नि सर?
यो त देशभरि समस्या।
अहिले यस्तो छ, काम सकिएको छ, भुक्तानी गर्न रेडी भएको अवस्था छ, खालि भुक्तानीमा त्यो 28 लाख रुपियाँ के गर्ने भनेर चाहिँ भुक्तानी कति गर्ने भन्नेमा चाहिँ अड्किरहेको छ।
त्यही अस्तिको होइन,
त्यही मुस्ताङको हो क्या,
हामीले पठाएको त्यही होइन।
त्यो त्यसमा
त्यसको रकमान्तरको लागि चाहिँ हामीले नपुगेको पैसा चाहिँ रकमान्तर गरेर पठाएको छौँ।
यसको सम्परीक्षण गर्नको लागि मन्त्रालयले केही प्रगति गरेको छ कि छैन भन्नुभएको सभापतिले?
होइन, यो चाहिँ यस्तो हुन्छ, सम्परीक्षणको लागि चाहिँ अब हामीले उसलाई उसको काम सकियो र यति पैसा भुक्तानी, त्यो खालि भुक्तानी दिने बेलामा त्यो सम्परीक्षण गर्दाखेरि अब पुरानो काम सकियो भनेर मात्रै गर्न सकिन्छ, त्यो ल्याएको छैन उसले।
होइन, मैले
पेस गरेको छ, त्यो हामीलाई पेस
दुईटा हुने भयो कि सम्परीक्षण, एउटा चाहिँ यो असुल उपर गरेर हुने भयो 28 लाख, एउटा भनेको चाहिँ यो नगरिकन महालेखा परीक्षाबाट लगत हटाएर हुने भयो कि दुईटा।
नगरिकन
उसले पेस गरेको छ, उसले फाइल पेस गरेको छ।
यसको लागि त कागज पुऱ्याउनु पऱ्यो नि त।
के लाग्छ सर हजुर?
होइन, अब यस्तो के भने सुरुको निर्णय तत्कालै कार्यान्वयन भएको भए सायद यो पैसा लिनु पर्थ्यो र उसलाई ब्ल्याक लिस्टिङ पनि गर्नु पर्थ्यो आदि इत्यादि त्यसको प्रोसेसमा जानु पर्थ्यो। तर नेपाल सरकारले के निर्णय गरिदियो भने यो मेरो विचारमा फागुन चैततिर यसको टाइम सकियो, असारमा आएर के निर्णय भने पुराना जति पनि यस्ता कन्ट्र्याक्टहरू छन् यसको एकमुष्ट टाइम थपिदिने र कुनै पनि प्रकारको चाहिँ हर्जना नलिने,
उसले मूल्य वृद्धि पनि क्लेम नगर्ने, सरकारले हर्जना पनि नलिने,
उसले थप पैसा पनि क्लेम नगर्ने र सरकारले हर्जना पनि नलिने र एकमुष्ट थप गर्ने र त्यो थपेको समयमा काम पुरा गर्ने भन्ने निर्णय गर्यो कि
काम पुरा भयो। अब
भनेपछि त्यो जति नै वर्ष पुरानो भए पनि त्यसको मतलब सरोकार भएन।
चाहिँ
पुरानो भने 10 वर्ष पुरानो भयो भने त्यो गर्न पाइयो।
नियावली नै यहाँ पल्टाउँ न। नियावली नै हेरौँ। यसमा धेरै आयोजनाहरू 76मा जस्तो गण्डकी प्रदेशमा 76मा लागेको ठेक्का छ। सबैको
कानुनले
हरेक असारमा चाहिँ नियमावली संशोधन भइरहेको छ। संशोधनले त्यसलाई
काम गर्दैनन्, माथि ठेकेदार घेरा हाल्छन्। हाले पछाडि के हुन्छ, सरकारले चाहिँ थप भनेर आउँछ, आइसकेपछि त त्यो त काट्नै भएन।
डराएर अनि त्यहाँबाट फेरि
13औं संशोधन नआएको भए चाहिँ हर्जना असुल
यो कुनै विशेष प्रोजेक्टलाई जीवित राख्नुपर्ने भएको कारणले यो निर्णय गरेको हो क्या। त्यो
दुईटा छ क्या समस्या। एउटा कस्तो छ भने सरकार पक्षसँग पनि त छ, काम सम्पन्न गरे पैसा दिन सक्दैन कतिपय ठेकेदारको नियत बस नगरेको पनि छ भने कतिपय काम हुँदा हुँदैन पैसा छैन नि त। जस्तो गण्डकीमा बहुवर्षीय आयोजना सकियो, पैसा दिने छ, सरकारसँग पैसा छैन, अनि के गर्नु त्यसको लागि?
एउटा कुरा यो कुरा क्लियर हुनु पर्यो। जस्तो प्रेम सरले भन्नुभयो नि,
तपाईँको 76को आयोजना भौतिकमा मात्रै अझै चाहिँ 20-25 वटा होला क्या, 76मा ठेक्का लागेको अझै नसकियो।
यस्तो भयो कि भन्ने आयोजना चाहिँ छ, तर उहाँको केसमा चाहिँ उहाँहरूले उहाँको हर्जना तोकियो कि पहिले हर्जना तोकिएपछि त्यो हर्जनाको चाहिँ रकम के गर्ने भन्ने मात्रै यहाँ प्रश्न हो क्या, अरू कुरा
त्यो निर्णय छैन भने
निर्णय एकछिन हेरेर हामीले निर्णय हेर्दा के हुन्छ, हर्जना तोकिसकेकोलाई चाहिँ
यस्तो छ कि यसमा कन्फ्युज भयो भने हामीले महालेखा परिषदसँग कन्सर्न गर्नुपर्छ।
सङ्घ सरकारले पठाएको त्यो निर्णयको
नियमावली नै हो।
हो त, नियमावली हेर्नु मिल्दैन।
किनभने अब पहिले चाहिँ नियमले चाहिँ हर्जना पनि तोकिसकेको छ।
हो र होइन
आइसक्नु भयो, तर यो कुरामा अब कस्तो छ भने म्याद थपे हुनाले जहाँसम्म हर्जना असुल गर्ने भन्ने कुरा त हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
यसो भने त्यो त रकम तोकिसकेको छ।
एउटा कुरा त्यो हो। अनि महालेखा प्रतिवेदन उठिसकेपछि यो त P1मा एक कमा परेको लेख्ने हो नि, त्यो भएको कारणले यो त हर्जना उनीहरूले नगर्ने त उनीहरूले हटाउनु पर्यो।
त्यो चाहिँ
यो त हामीसित कन्सर्न हो जस्तो।
त्यही पनि त हाम्रो अस्ति छलफल
164
अस्ति त्यो छलफल हुँदा के भएको भने पछिल्लो निर्णय यस्तो भएको हुनाले यस्तो गर्यो भन्दा त्यो कुरा चाहिँ सम्पर्क
120
120 क समथिङ
120मा जाउँ त। 120 120मा 120 यो
खरिद सम्झौता अवधि थप गर्ने सकिने।
ऐनको 56 अवस्थामा परी, ऐनको दफा 56को अवस्थामा परी खरिद सम्झौता बमोजिम काम त्यस्तो सम्झौता अवधि पुरा गर्न नसकिने भएमा सम्बन्धित निर्माण व्यवसायी आपत्तिकर्ता सेवा प्रदायक वा परामर्शदाताले कारण खुलाई सम्झौता खरिद सम्झौताको म्याद सकिनुभन्दा कम्तीमा 21 दिन अगावै संशोधित कार्यतालिकासहित प्रमाण पेश गरेमा सार्वजनिक निकायले अवधि थपको लागि निवेदन दिनुपर्नेछ। कुनै एक बमोजिम तल जाउँदा
यो पछाडि छ होला,
अलिक तल जाउँ, जे भए पनि हेर्नुहोस् तल। 120 क होला सायद।
यस यो विशेष अवधि थप, यो 120 क, यो विशेष सम्झौता अवधिको विशेष व्यवस्था भनेर एउटा थप गरियो कि।
120 क
एउटा म पढ्छु। खरिद सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था यो कति
नियम 120मा जेसुकै लेखेको भए
13औं संशोधनबाट थप भएको पछिल्लो। उपनियम 1मा एक नियम 120मा जुनसुकै कुरा लेखेको भए तापनि अघि पढेको नियम हो। यो नियम प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम म्याद थप भई चालु रहेका वा म्याद सकिएका वा म्याद थप हुन नसकेका तर खरिद सम्झौता बमोजिमको काम चालु रहेका, खरिद सम्झौतामा डिजाइन परिमार्जन भएको, बजेट अपुग भएको, निर्माणस्थलको उपलब्धता हुन नसकेको, समयमा भुक्तानी हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको वा निर्माण स्थलमा प्राकृतिक विपद परेको लगायतको कारणबाट सम्झौता बमोजिमको अवधिभित्र सम्पन्न हुन नसकेका वा काम सम्पन्न हुन नसक्ने अवस्था नदेखिएका खरिद सम्झौताहरूको हकमा त्यस्ता आयोजनाको निर्माण व्यवसायीले पेश गरेको कार्यतालिका बमोजिमको कुन कुन काम के के कस्तो कारणले हुन नसकेको हो सोको पुष्ट्याइ र कार्य सम्पन्न गर्न लाग्ने अवधि खुलाई संशोधित कार्यतालिका तथा म्याद थपका कारण थप आर्थिक दाबी नगर्ने प्रतिबद्धतासहित यो नियम जारी भएको मितिले 30 दिनभित्र निवेदन दिएमा उक्त कार्य सम्पन्न गर्न लाग्ने वास्तविक थप अवधि यकिन गरी तथा कार्य सम्पादन जमानत, बिमा र पेस्की सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चित गरी बोलपत्र स्वीकृत गर्ने अधिकारीले म्याद थप गर्न सक्नेछ भनेर लेखेको छ।
तल
अनि त्यस दुईमा उपनियम 1 बमोजिम निवेदन प्राप्त भएमा सम्बन्धित अधिकार प्राप्त अधिकारीले उपनियम 1 बमोजिम पेश भएको कार्यतालिका जाँच गरी आवश्यक देखिएमा परिमार्जन गरी पुनः पेश गर्न सम्बन्धित निर्माण व्यवसायलाई निर्देशन दिन सक्नेछ। उपनियम 3 मा उपनियम 1 बमोजिम म्याद थप सम्बन्धी निर्णय उपनियम 1 बमोजिम निवेदन दर्ता भएको 30 दिनभित्र गरिसक्नुपर्नेछ। यसरी समयमा नै म्याद थप सम्बन्धी निर्णय नगर्ने पदाधिकारी र कर्मचारीलाई तालुक निकायले प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्नुपर्नेछ।
4 नम्बर।
यस नियम बमोजिम थप गरिएको म्यादको पूर्व निर्धारित क्षतिपूर्ति लिने छैन।
यही चिजले हामीलाई चाहिँ
माथि क्राइटेरिया तोकिएको छ नि त, फेरि त्यो क्राइटेरियाभित्र परेको
कामै सकिसक्यो।
क्राइटेरिया नपुग्ने त म्याद थप्नै पाइएन।
कारवाही गर्नेसम्म
यसले काटेर
त्यो म्याद नथप्दा त आफै विभागीय कारवाही
तालुकदारलाई कारवाही गर्ने भनिसक्यो त।
यो चाहिँ कस्तो भने तिम्रो पुराना कामहरू जति छन् सबै म्याद थप गराए भन्ने नै खोजेको हो क्या। नभएदेखि त कारवाही गरेर उसले नै एउटा न एउटा रिजन पेस गरेको हुन्छ। म्याद थप हुनु त कुरा भएन, किनभने काम पनि सकिन्छ।
कन्फ्युजन क्रिएट
भनेपछि
त्यो माथिल्लो क्राइटेरियाभित्र परेर गरेछ भने त अब त्यो तल त्यो निर्णय गरिदियो त।
माथि जे भने पनि यसले काटिदियो क्या।
विशेष व्यवस्थामा आयो नि यो त।
क्षतिपूर्ति लिने छैन भने चाहिँ
माथि जे लेखे पनि अब यो चाहिँ
त्यो विशेष व्यवस्था भन्छ नि त, माथि विशेष व्यवस्था
विशेष व्यवस्था
त्यसले गर्दाखेरि हामीले चाहिँ क्षतिपूर्ति लिन मिल्दैन।
हामीले कारण यही देखाउनु पर्यो के
यो चार देखाउनु
देखाएर हो।
यही व्यवस्था लेखेर पठाउनु पर्ने।
सम्परिचयमा
120 क बमोजिम गर्ने भनेर चाहिँ
120 क बमोजिम गर्ने भनेर
भनेपछि अब अरू बोल्न केही परेन। सम्बन्धित व्यक्ति नै पदाधिकारी नै जिम्मेवार हुनु पर्यो।
120 क बमोजिम, 120 क बमोजिम गर्ने होइन।
धेरै अन्यलमा पर्ने विषय रहेछ, छट्टै दिएर रहेछ।
त्यही भनेको त्यो नियमावली नै संशोधन
यही नहेरेर हो।
यो निर्माण व्यवसायकै पक्षमा सरकारले बनाइदियो नियमावली संशोधन। र हामीले के गर्ने?
120 क अनुसार गर्ने, विशेष व्यवस्था कमा छ।
कोभिड नाकाबन्दीको कारणले गर्दा
त्यो अवस्था नि हो, विशेष अवस्था नि।
चार पनि खुलाउनु पऱ्यो नि त, यो पनि खुलाउनु पऱ्यो नि त। उनीहरूले क्षतिपूर्ति लिने छैन भनेर पठाउनु पर्ने त।
120 क अनुसार गर्ने भने त सकिहाल्यो त।
यो मन्त्रालयले पनि पठाओस् न त, हामीले पनि पठाउनु पर्छ क्या।
यो हामीले के गर्नु परेन, मन्त्रालयले पठाइसक्नु भयो
पठाउनु पर्छ।
मन्त्रालय
भुक्तानी दिनु भएन है अहिले पनि।
हामी कहाँ छ तर यो त महालेखाको भाग एकमा पऱ्यो नि त। त्यो भएकोले गर्दा यो यहाँ पठाउनु पऱ्यो
आएपछि भुक्तानी पछि हजुर कहाँ खोज्न जानुहुन्छ?
हामीले केही पनि काम गर्न सक्दैनौँ।
यहाँको किन भागेमा परेको मैले नियमित गर्न सकिनँ र यहाँ नपरेको भए त म नियमित गरिदिन्थेँ, आफै गरिदिन्थेँ। तर मैले नियमित किन गर्न सकिनँ त भन्दाखेरि के भन्छ अब यो भाग एकमा परेकोले गर्दाखेरि अब यहाँको निर्देशन नपुगिकन केही गर्न सकिनँ।
भन्न खोजेको चाहिँ यहाँको जुनसुकै निर्देशन भए पनि हुन्छ, खालि यहाँ छलफल भएको विषय चाहिँ हजुरले त्यताबाट हटाइदिन मिल्दैन भन्ने हो कि यहाँ नटुङ्गेसम्म गर्ने चाहिँ हजुरले नै हो। तर हाम्रो जुनसुकै निर्देशन भए पनि हजुरले एउटा लेखेको डकुमेन्ट मात्रै चाहियो।
होइन, जुनसुकै निर्देशन त हजुरले नहटा भन्नुभयो भने त
लजिले
हजुरले चाहिँ यो चिज चाहिँ यो नियमसङ्गत देखिएको अथवा यस्तो केही चिज लेखिदिनु भयो भने न अनि त्यसको बेसमा मैले चाहिँ यो चाहिँ नलिनुपर्ने कुरा।
यसको चाहिँ स्टोरी हुन्छ क्या सर, यो समितिले सबै स्टोरी जान्दैन। हजुरले के आधारले चाहिँ त्यो म्याद थप गर्नुभयो होइन, सबै त जान्दैन नि त, त्यसको आधारमा यत्रो भनेको नि, त्यसको पछाडिका ब्याकग्राउन्डहरू स्टोरी त केही पनि जान्दैन। हाम्रो समितिले के जान्दछ भन्दा 28 लाख समथिङ चाहिँ बेरुजु भएको छ, के कारणले बेरुजु भयो भन्दा क्षतिपूर्ति पहिले कायम भएको थियो, पछि म्याद थप भयो भन्ने कुरा पनि हामीले अहिलेसम्म बुझेको छैनौँ। हजुरहरूले भनेर मात्रै बुझेको, अझै लिखित रूपमा त हजुरहरूले भन्नु पनि भएको छैन, मौखिक रूपमा मात्रै भनेर बुझेको।
त्यसमा कि त्यो अस्तिको जस्तो फाइल तयार गरेर पठाउँदा हुन्छ।
तर अस्तिको पनि हजुरहरूले त्यो फाइल त्यसको पछि छलफल त्यसमा पनि
अस्तिको हामीले गरेको अस्ति हामीले जुन
त्यसको ब्याकग्राउन्ड सबै थाहा भएन नि हामीलाई।
थाहा छैन त्यो कुरा हो।
तर अस्ति हामीले पेस गरेको प्रेम सर, अस्ति हामीले पेस गरेकोमा त यो विषय अलिक खुलाएरै पेस गरेका छौँ।
छलफलमा कुराकानी भयो।
यसको अहिले छलफल आउँदैछ।
पछि विषय छुट्टै विषय छ, त्यतातिर गएर फेरि समय नगरौँ। यसलाई यसो गरौँ, निर्देशन के गर्नु पर्यो भनेदेखि यो खरिद ऐन र मलेको प्रतिवेदन दुईटालाई टोक्नु पर्यो। मलेपको ल्याएको प्रतिवेदन अनुसार यो खरिद ऐनलाई उ गरेर कोड गरेर यो अनुसार के अरे अगाडि बढ्ने भन्ने निर्देशन गर्नु पर्यो। के हुन्छ किन यो कानुन नै आयो नि त अहिले हाम्रो छलफल गर्दाखेरि।
120 को अनुसार भनेर
एउटा हजुरहरूले चाहिँ त्यो लिखित रूपमा लिखित रूपमा यो थप भएको कानुन अनुसार चाहिँ यसरी चाहिँ म्याद थप गरेर यसरी काम सम्पन्न भएको, यसरी चाहिँ काम सम्पन्न भइसकेको प्रतिवेदन पेश गरेको, भुक्तानीलाई माग गरेको अवस्था यस्तो छ भनेर लेख्नु पर्यो।
खुला पठाइदिनु पऱ्यो कि
त्यसको ब्याकग्राउन्डमा रहेर चाहिँ तपाईँहरूकै ब्याकग्राउन्डमा रहेर हामीले
त्यसो भए अहिलेको निर्देशनमा कि त के लेख्नु
यो त अहिले हाम्रो ड्राफ्ट मात्रै हो, अहिले भएकै छैन।
यो ड्राफ्ट मात्रै हो, तपाईँले भोलि पर्सि
हिजोको मिति राखेर यहाँ ल्याइदिउँ, आजको
भोलि पर्सि
ल ल जाऊँ ल,
यसलाई अगाडि बुझ्नुभयो नि?
यो
सुन्नुभयो?
बुझ्नुभयो नि?
काठेपुरको उसको मात्रै हो क्या?
सचिव बुझ्नुभयो नि? हामीले एउटा पठाइदिउँ, उहाँहरूले त्यो यही 120 राखेर दिनुहुन्छ।
यो पनि राख्नु पर्छ, यो राखेर घटनाक्रम यस्तो कथावस्तु जे हो नि सुरुदेखि सम्झौता यति भएको, मलेपले यो उठाएको, यो पछि यो सम्झौता यो खरिद संशोधनले सबैलाई एकमुष्ट गरेको र यो क्षतिपूर्ति नलिने पनि व्यवस्था गरेको कारणले हामीले यो गरेको भनेर पठाउनुहोस्।
म्याद थप गर्नेको आधार पनि राखिदियो।
आधार।
ल ल ओके ल।
कथाले माग्यो त्यो।
ल कथाले माग्यो, ल जाउँ ल। अब हाम्रो खेतीपातीमा जाउँ।
त्यस्तै अर्को पनि छ यहाँ 12.2 मा शर्त अनुसार काम गर्नुपर्दछ भनेर कि यसमा चाहिँ अब फिर्के खोला जिल्ला अदालत पछाडिको निर्माण कार्य र माछापुच्छ्रे गाउँपालिका कास्कीको मर्दी खोला सिँचाइ तथा नदी निर्माण कार्यको लागि जलस्रोत तथा सिँचाइ विकास होइन, यहाँ लेखाएको छैन कि, हामी लामो कुरा हामी लेख्दैनौँ, यो प्रतिवेदनमा कास्की एक निर्माण व्यवसायसँग क्रमशः रु 22,04,000 र रु 25,76,000मा 2079 8/20सम्म काम सम्पन्न गर्ने गरी 2078 8/21मा सम्झौता भएकोमा सम्पन्न गर्नुपर्ने अवधि समाप्त भइसक्दा काम सुरु नै भएको छैन भन्ने छ।
त्यहाँ देखिने क्या?
अब सम्झौताको शर्त अनुसार काम सम्पन्न गर्नुपर्दछ भन्ने महालेखाले सुझाव दिएको छ। यो महालेखा, यो चाहिँ महालेखा परिषदले सुझाव कार्यान्वयन गर्न
यो के हो? यो के छ त? के हो?
अलिकति डिटेल सबै हेरौँ त तल।
छैन, 12 नम्बर के हो कि उहाँले?
12
नम्बर के हो? त्यो 12 नम्बर किताबमा रहेछ, यहाँ सबै छैन।
सम्झौताको शर्त बमोजिम
यो अब ठेक्का चाहिँ ब्रिचिङ गर्ने क्रममा रहेको भन्ने रहेछ हजुरहरूले पहिला भनेको।
कुन छ नाम के छ?
फिर्के खोला जिल्ला अदालत पछाडिको निर्माण कार्य र माछापुच्छ्रे गाउँपालिका कास्कीको मर्दी खोला
छलफल चलेको
ठेक्का तोड्ने भन्ने
12को 2 मा त्यो किताब छैन यो तपाईँहरूसँग?
यो किताब छ।
मैले अघि त
पहिला चाहिँ हजुरहरूले ठेक्का तोड्ने क्रममा रहेको भनेर
यो कास्की जलस्रोत कार्यालयले यसलाई कालो सूचीमा, सर यसलाई अलिकति जलस्रोत डिभिजन कार्यालय कास्कीले चाहिँ कालो सूचीमा ठेक्का तोडेर कालो सूचीमा राख्नको लागि चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा लेखेर पठाइसकेको छ। यो चाहिँ यो महालेखा परीक्षकको निर्देशअनुसार
यो फिर्के खोला दुइटै आयोजना।
त्यही कुरा चाहिँ सरहरूले लिखित रूपमा पठाइदिनु भयो भने भएपछि हामी
त्यो पनि के भइरहेको छ।
अब 12.3 मा अब यो चाहिँ
अस्ति पठाएको फाइल हेरौँ त, त्यो सही नै भइसकेर पठाएको छ।
एउटा सही गरेर पठाएको छौँ नि सर, हामीले दफावार छलफल भएर विषय
ठिक छ, पठाएको छ, भइगयो त।
ठिक छ, ल त्यो
अब 12.3 मा जाउँ न त।
त्यो अहिले नै
त्यो होइन, अर्को अर्को कोलममा
12.3 मा पठाएको छ भने ठिकै छ नि त, पठाएको छ भने ठिकै छ नि त।
अब यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बागलुङले रु 38,44,72,000 लागत अनुमान भएको 2070-71 भन्दा अगाडिदेखि कार्यान्वयन चरणमा रहेका 9 योजनाहरूमा हालसम्म 28,95,27,000 खर्च अर्थात् 75.31% वित्तीय प्रगति भए तापनि योजना सम्पन्न भएको देखिँदैन। सरौँ खोला खानेपानी आयोजना, बाँसखर्क खानेपानी योजना 2067-68मा सुरु भई हालसम्मको प्रगति 20% मात्र भएको देखिन्छ। चित्रे तिलाहा खानेपानी आयोजना मोदी 6 र 8, पर्वत र हरिचौर खानेपानी आयोजना 5 र 6, बागलुङ 2064-65मा, रायडाँडा खानेपानी आयोजना बागलुङ 11, बागलुङ 56-57मा, जलजला खानेपानी आयोजना जलजला 1 र 5, पर्वत सौरा खोला खानेपानी आयोजना बलेङ 6, पर्वत बास्करका खानेपानी आयोजना जलजला 1, पर्वत 2087-88 67-68मा, पोखर गौडा गैडा खानेपानी आयोजना बडेका 3, बागलुङ धुल्लु बास्कोट खानेपानी आयोजना बलेङ 1, बागलुङ भङ्गरा सुबी खानेपानी आयोजना फलेवास 9, पर्वत 2068-69मा सुरु भएका समेत 9 आयोजनाहरू हालसम्म सम्पन्न हुन सकेका छैनन्। सम्झौताको शर्त अनुसार कार्य सम्पन्न हुनुपर्दछ भनेर महालेखाले लेखेको। योभन्दा अगाडि हामीले छलफल गर्दा चाहिँ 4 सम्पन्न भइसकेका, 5 बाँकी सङ्घबाट प्रदेशमा हस्तान्तरण भएका भनेर भन्नुभएको रहेछ।
सङ्घ सम्झौता अनुसार अन्तर्गतको योजनाहरू हो। अब त्यो त बजेटै कम आएर हामीले सम्पन्न नसकेको, बजेट माग गरिरहेको छौँ हजुर। यसपालि पनि माग गरेर अस्ति मैले भनेको थिएँ ठुलो ठुलो छ 186वटा योजना झन्डै 1 अर्ब 80
92 करोड, 1 अर्ब 92 करोड,
1 करोड 92 करोडकै माग गरिरहेछौँ। अब त्यसलाई प्रदेशले चाहिँ आफ्नै बजेटबाट गर्न सक्ने अवस्था पनि छैन हजुर, किनभने हामी आफै चाहिँ ओभर स्ट्रेसमा छौँ। उताबाट पैसा माग गरेर त्यतैबाट सम्पन्न गर्ने भनिरहेछौँ। मन्त्रीज्यू र म आफै पनि दुई तिनचोटि गइसकेका छौँ। 5वटा चाहिँ हामी सम्पन्न गर्ने गरी आगामी वर्ष चाहिँ माथिबाट पैसा काट्ने भन्छन्, अब बजेट आउँदाखेरि चाहिँ त्यसैलाई सम्पन्न गर्ने
चारवटा सम्पन्न यसलाई त्यो महालेखा प्रतिवेदन कार्यान्वयन गर्ने भनेपछि
हुन्छ हुन्छ हुन्छ, केही छैन, हामीलाई केही समस्या छैन।
हाम्रो खानेपानीमा पुरानो योजना पुरा गर्नलाई 1 अर्ब 92 करोड चाहिन्छ।
सङ्घले सङ्घको मात्रै,
दिएको त सङ्घको मात्रै,
सङ्घको आयोजना, ट्रान्सफर भएर आएको
सङ्घको जुन आयोजना छ नि
सन्दर्भमा
प्रदेश स्थापना नहुँदै
76वटा योजना पुरा गर्नु भन्नु
त्यसमा झन्डै हामीलाई 2 अरबै भनौँ न, 2 अरब पैसा चाहिँ हामीलाई सम्पन्न गर्न लाग्छ। अहिले प्रति योजना चाहिँ 7 लाख रुपियाँ आइरहेको छ। अघिल्लो
जम्मा 14 करोड पैसा आयो, 14 करोड पैसा आयो। हामीले त्यसलाई बाँड्दामा एउटा योजनामा 7 लाख पर्दो हुन्छ, त्यति बुझ्नुहोस्।
त्यति भएपछि उहाँहरूकै स्पिडमा छ।
ल ल, हाम्रो स्पिडमा छ।
अब 13मा चाहिँ यो राजस्व दाखिला भन्ने छ, यो
यसलाई चाहिँ सर यो हाम्रो कास्की सिंचाइको चाहिँ पैसा हो होइन, यो राजस्व दाखिला भइहाल्यो, लगत बट्टा पनि भइसकेको छ।
त्यसो भए त्यहाँ चिठी
महालेखा परीक्षकको सुझाव अनुसार गर्ने भनेर लेखिदिए हुन्छ सर।
यो मैले त्यही महालेखा परीक्षकको सुझाव अनुसार उक्त रकम रु 18,63,000 राजस्व दाखिला गरी बेरोजगार फरफारक गर्न निर्देशन दिने भन्दा चाहिँ भइहाल्छ।
दाखिला
कामै भइसकेको छ, अब सकिसकेको छ,
सकिसकेको छ,
त्यो फरफारक गर्ने भनेपछि
फरफारक भइहाल्छ।
एउटा जानकारी हामीलाई पनि पठाइदिनु।
यो चाहिँ सकियो, यो हाम्रो 13वटा भएको चाहिँ।
ओके ल।
अब अनुगमनको र बेरोजगारको चाहिँ लेखिएको छैन।
ल जाउँ मुख्य कुरामा।
अब त्यस पछाडि अर्को यो फाइल
उहाँहरूको आएको फाइलको पुरानो विषय।
अब अर्को हाम्रो अघिल्ला प्रतिवेदनहरूको विषयमा छ। एउटा यो दुई तिनवटा लगातार प्रतिवेदनमा उठेको विषय छ। यो 2075-76 को दोस्रो प्रतिवेदन, 2076-77 को र 2077-78 को प्रतिवेदन। उज्यालो गण्डकी प्रदेश अन्तर्गत भएका यो काठेपुल विस्थापनको कार्यक्रमको सन्दर्भमा चाहिँ अलिकति बेरोजगार रकम उल्लेख गरिदिएको छ। यसमा
एजेन्डा सिद्धिन्छ कि
अब सकिएला,
यति लास्ट हो
लास्ट।
तैपनि
के लेख्ने भन्ने महत्त्वपूर्ण छ।
के लेख्ने भन्ने छ।
यो प्रदेश सरकारले काठेपुल प्रतिस्थापन कार्यविधि 2075 बनाएर यसमा चाहिँ यो जति पनि यो काठेपुल प्रतिस्थापनमा प्रदेश सरकारले लगानी गर्छ त्यसको सेयर विद्युत प्राधिकरणमा लिने भन्ने चाहिँ कार्यविधिमा परेको विषयलाई कोट गरेर सबै बेरोजगारहरू चाहिँ त्यसैलाई गरेर गरेका छन्। महालेखा परीक्षकको दोस्रो 75-76 को बेरोजु दफा नम्बर 10मा, तेस्रो 76-77 बेरोजुको दफा नम्बर 13मा र चौथो बेरोजुको दफा नम्बर 8मा विभिन्न ठाउँमा चाहिँ प्रतिस्थापन बापतको सेयर तथा प्रतिफल माग गर्नुपर्ने भनेर सैद्धान्तिक बेरोजु कायम भएको अवस्था छ। यो यसमा चाहिँ मन्त्रालयले यो हामीलाई दिएको विवरण अनुसार पटक पटक विद्युत प्राधिकरणमा यो पत्राचार गरेको र विद्युत प्राधिकरणले काठेपुल प्रतिस्थापन बापतको सेयर तथा प्रतिफल गण्डकी प्रदेशले दिन नसकिने भनी लेखिआएको भन्ने पत्र पनि छ, उहाँहरूले पठाउनु भएको छ र उहाँहरूले पनि यहाँ लिखित रूपमा निर्णय गरेर नै पठाउनु भएको छ। नसकिने भनेको सक्ने भन्ने कुरा नै भएन सैद्धान्तिक, तर यहाँ इभिडेन्स पनि छ। अनि त्यस्तै जति पनि यो जति पनि पोलहरू वितरण भए यी पोलहरू चाहिँ विद्युत प्राधिकरणसँगको सहकार्यमा सम्झौता गरेर नै गरेको वितरण गरेको भन्ने छ। र यो उहाँहरूले सबै त संलग्न छैनन्, सबै त भयो जस्तो लागेन यहाँ चिठीहरू होइन, तर धेरै कसरी कहाँ कहाँ गए पोल वितरण कसरी भयो भन्ने कुरा चाहिँ गाउँपालिकाहरूबाट चाहिँ अभिलेख यो पत्रहरू ल्याउनु भयो।
हरि सर, फर्स्ट लटमा मलाई दिएकै छैन।
धेरै कुरा चाहिँ परेको छैन।
फर्स्ट लटको 600 पोल छैन,
जुनको जुनको बेरुजु लेखियो त्यसको मात्रै छ यहाँ।
जिल्लामा
सबै जिल्लामा सबै जिल्लामा बेरुजु आएको छैन। मैले हामी जति जिल्लालाई दियौँ ती सबै जिल्लामा चाहिँ छैन बेरुजु। के के जिल्लामा छ त्यसमा यो कागजहरू पुस्ताको डकुमेन्टहरू त्यही त्यही जिल्लासँग सम्बन्धित कागज मात्रै छ।
यो विषयमा धेरै छलफल भइरहेको छ।
छलफल भयो, खालि यो मैले ब्याकग्राउन्ड मात्रै बनाएँ।
अनि यो सेयर लिने भन्ने छैन, माग गर्ने भन्ने छ होला।
लेखी पठाउने, सेयरको लागि विद्युत प्राधिकरणमा लेखी पठाउने भन्ने
लेखी पठाउने
यो नहुने कुराको बाटै नहिँडौँ, नपुग्ने ठाउँमा नजाउँ, अब पुग्ने मात्रै गरौँ।
त्यो ब्याकग्राउन्ड त्यहाँ धेरै पटक छलफल पनि भएको छ, परेन। खालि मैले अब निर्णय प्रस्ताव गर्ने भन्नु पऱ्यो, एउटा ब्याकग्राउन्ड मात्रै भन्यो। यसमा चाहिँ अब यो एउटा गौरवको आयोजना र राम्रै प्रगति भएको आयोजनाको रूपमा गण्डकी प्रदेशले पनि हेरेको र यसमा यो सबै प्रतिवेदन गरेर कुल चाहिँ 47,73,98,000 चाहिँ बेरोजूको अङ्क पनि यो कायम गरिदिएको अवस्था भएकाले यो बेरोजूले प्रदेश सरकारलाई पनि बेरोजूको सन्दर्भमा यो अङ्कले नै मात्रै पनि धेरै नै नेगेटिभ इम्प्रेसन पाइराखेको भनेर अवस्था भएको र यहाँ उहाँहरूले लेखेअनुसार चाहिँ यो कामले यो काठेपोल प्रतिस्थापन कार्यबाट हावाहुरी र वर्षाको समयमा बिजुलीका पोल ढलेर हुने जोखिमपूर्ण दुर्घटना न्यूनीकरण गर्न सघाउ पुगी प्रदेशका जनतालाई सुरक्षाको समेत प्रत्याभूति भएको, नियमित विद्युत आपूर्तिमा सहजीकरण भई जनताको जीवनस्तरमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको छ। तत्कालीन समयमा उक्त काठेपोल प्रतिस्थापन गर्ने कार्यको कार्यविधि बनाउँदा नेपाल विद्युत प्राधिकरणको सल्लाह र समन्वय समेत नभएको र प्रदेश सरकारले एकतर्फी रूपमा बनाएको कार्यविधिका आधारमा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल विद्युत प्राधिकरणसँग सेयर तथा प्रतिफल माग गरी पठाएको सन्दर्भमा उक्त निकायले सेयर तथा कुनै प्रतिफल दिने व्यवस्था नभएको भनी लेखी पठाएको र उक्त विषय कुनै सरकारी हानि नोक्सानी भएको विषय समेत नभएको हुनाले यसलाई चाहिँ हटाउनुपर्छ भनेर उहाँहरूले पठाउनु भएको छ। यसैको आधारमा अरू चाहिँ सबै यो सपोर्टिङ डकुमेन्ट मात्रै हुन्। यसैको आधारमा अब एउटा सामान्य खेसरा चाहिँ तयार गरेर त्यसलाई अब सम्पादन म त्यसलाई चाहिँ पढ्छु। यो काठेपोल प्रतिस्थापनको सन्दर्भमा भएको बेरोजगारी मैले पढेको छु। महालेखा परीक्षकको गण्डकी प्रदेशको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय अन्तर्गतको दोस्रो प्रतिवेदनको दफा 10, तेस्रो प्रतिवेदनको दफा 13, चौथो प्रतिवेदनको दफा 8मा काठेपोल प्रतिस्थापन बापतको सेयर तथा प्रतिफल माग गर्नुपर्ने भनी सैद्धान्तिक बेरोजु कायम भएको सन्दर्भमा मन्त्रालयबाट मुख्यमन्त्री र मन्त्रीपरिषदको कार्यालय मार्फत विभिन्न मितिमा नेपाल विद्युत प्राधिकरणमा काठेपोल प्रतिस्थापन कार्यमा भएको लगानीको सेयर तथा प्रतिफल प्रदेश सरकारको नाममा उपलब्ध गराउन पत्रचार गरेकोमा प्रस्ताव गर्ने अनुसारको कुनै पनि सेयर तथा प्रतिफल गण्डकी प्रदेश सरकारलाई दिन नसकिने भनी लेखिआएको विवरण मन्त्रालयकोले समितिलाई लिखित जानकारी गराएको सन्दर्भमा निम्नअनुसारको निर्देशन दिने भनेर मैले निर्देशनको एउटा बनाएको। निर्देशन: प्रदेशले ऐन, नियम, कार्यविधि तथा निर्देशिका लगायत कानुन निर्माण गर्दा प्रदेश सभाले स्वीकृत गरेको प्रचलित कानुनको प्रत्यायोजित व्यवस्थामा सीमित रही निर्माण गर्न निर्देशन दिने। त्यस्तै दुईमा उपरोक्त निर्देशन 1 अनुसार कानुन निर्माण गर्नुपर्दा कानुन निर्माण गर्ने मन्त्रालय वा प्रदेश सरकारको आफ्नो कार्यक्षेत्रभित्र नपर्ने व्यवस्थाहरू प्रस्ताव गर्दा सम्बन्धित सरकार, निकाय वा संस्थाको सहमति अनिवार्य गर्न निर्देशन दिने। 3 नम्बरमा उज्यालो गण्डकी प्रदेश अभियान अन्तर्गत सम्पन्न भएको काठेपोल प्रतिस्थापन गर्ने कार्य प्रदेश सरकारले निर्माण गरेको कार्यविधिको आधारमा नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरिएको तथा उक्त कार्यले प्रदेशका जनताको जीवनस्तरमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको तथा सो कार्यले कुनै पनि सरकारी हानि नोक्सानी नभएको भनी सम्बन्धित ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयबाट लिखित जानकारी समेत प्राप्त भएकाले काठेपोल सम्बन्धीका बेरोजु नियमअनुसार नियमित गरी सम्प्रेषण गर्न निर्देशन दिने।
त्यहाँ एउटा लेखित त्यो जान्थ्यो विद्युत प्राधिकरणसित सम्झौता भने यो कार्यक्रम विद्युत प्राधिकरण सम्झौता होइन जस्तो
वितरण गर्नेमा चाहिँ एउटा सम्झौता पत्र छ।
हो कि यसलाई मिलाउनु वितरण गर्ने सम्झौता
क्याबिनेटले डिसिजन गरेको छ।
वितरण गर्ने सम्झौता विद्युत प्राधिकरण तारसार पनि तल स्थानीय पालिकाले गर्ने हो होइन, पालिकासित सम्झौता भएको भनेर हाल्नु पर्छ विद्युत प्राधिकरण।
यो चाहिँ के हो भने स्थानीय तहको चाहिँ
लागत साझेदारी प्रदेश र स्थानीय तहको लागत साझेदारीमा
साझेदारीमा विद्युत प्राधिकरणसँग समन्वय गरी यो उज्यालो गण्डकी प्रदेश अन्तर्गत चाहिँ होइन, यो उज्यालो गण्डकी प्रदेश चाहिँ छुट्टै हो, यो
समन्वय गर्ने।
काठेपोलको विस्थापन छुट्टै हो कि
सहकार्यमा रहेछ।
अनि
सहकार्य स्थानीय तहको
स्थानीय तहको साझेदारीमा काठेपोल प्रतिस्थापन
गरियो, अहिले काठेपोल स्थापन गरियो।
सम्झौता भन्दाखेरि त फेरि अर्को
जनताको लागि लाभ हुने भने उठाउनु पर्यो।
प्रदेश र स्थानीय तह बिचको
साझेदारी प्रदेश र स्थानीय तह समन्वय चाहिँ नेपाल विद्युत प्राधिकरण हो, किनभने उसले लाइन काटिदिन पर्यो, उसले त्यो तार चाहिँ हामीले गरेको फेरि काटेको चाहिँ एक्सेप्ट गरिदिनु पर्यो।
हामी अनाधिकृत गरेर काट्नु त भएन।
नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा स्थानीय तहको
सहकार्य होइन, समन्वय।
समन्वय।
सहकार्य
प्राधिकरणको लगानी छैन यसमा, समन्वय मात्रै हो।
समन्वय हो।
स्थानीय तहको साझेदारीमा ठिक छ, स्थानीय प्राधिकरणको।
सुन्नुहोस् त सर, तपाईँहरूले यहाँ सहकार्य लेख्नुभयो होइन, यो चिठीमा क्या, यो चिठीमा
त्यसो भयो अब हाम्रोमा पनि अलिक पछि पछि आएको साथीहरूले चिठी ड्राफ्ट गर्नु होला।
एउटै शब्द बिगारेको।
यता सुन्नुहोस् त, यो मैले यो हेर्दा यो तपाईँले ड्राफ्ट गरेको चिठी होइन, हरिदत्त पौडेलले ड्राफ्ट गरेको जस्तो लागेन। यो भनेदेखि कार्यक्रम भुल्यो। यो उज्यालो गण्डकी प्रदेश अन्तर्गत कार्यक्रम भनेको छ। यो उज्यालो गण्डकी प्रदेश अन्तर्गत होइन, गण्डकी प्रदेश सरकारको काठे पुल विस्थापनै कार्यक्रम हो। त्यो छुट्टै एउटा कार्यक्रम त्यो लेख्नु पऱ्यो। अर्को विद्युत प्राधिकरणसितको समन्वय स्थानीय तहसितको लागत साझेदारी भन्ने त्यो हाल्नु पऱ्यो। त्यो हालेर हामीले त्यही शब्द गरेर यो निर्णय गर्छौँ।
र अर्को पनि यसमा सबभन्दा माथि त्यो चौथो प्रतिवेदन भनेको छ नि, त्यो चाहिँ आर्थिक वर्ष मिस्टेक भयो जस्तो लाग्यो अलिकति। यो चौथो आब 75 76 होइन, 77 77 78।
प्रेम सर, यहाँ भोलि फेरि बेरुजु फर्स्ट गर्ने बेलामा अलिकति समस्या हुन्छ। यो चाहिँ हाम्रो ऊर्जा जलस्रोत खानेपानी मन्त्रालयको नाममा बेरुजु छैन, यो साबिकको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, हालको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय भनेर
दायित्व
हालको ऊर्जा जलस्रोत खानेपानी
मन्त्रालय त्यो बेरुजु चाहिँ साबिकको मन्त्रालय
त्यो कुरा पनि खुला त्यो भएपछि सजिलो भयो।
पूर्वाधार विकास तथा यातायात
पूर्वाधार विकास मात्रै हो।
यातायात थिएन,
यातायात
पहिला यातायात को नाममा रहेको र हाल चाहिँ अनि प्रदेश
उज्यालो
हालको ऊर्जा जलस्रोत मन्त्रालय खानेपानी मन्त्रालय चाहिँ दायित्व सरेर खानेपानी मन्त्रालयमा आएको।
त्यो हजुरहरूले यहाँ भाषा त्यही लेख्नुभयो।
हुन्छ, तर करेक्ट गरौँ न।
हजुरले भाषा बनाएर पठाइदिनुहोस्, त्यस्तै त्यस्तै
त्यो फिर्ता लिएर अर्को पत्र
हुन्छ हुन्छ, त्यो गर्ने।
म नि हिजो हेर्दा त एकछिन झुक्किएँ नि, उज्यालो गण्डकी प्रदेश भन्नुभएको छ, कार्यक्रम त होइन।
ल सुन्नु, हाम्रो ब्याकग्राउन्ड त्यहाँ कोड भएर आउँछ।
त्यो पत्र लेखेर रुजु गरिँदैन।
पढेर सुनाउनु।
एउटा थप ल्याउनु भएको छ। विद्युत विस्तार सम्बन्धी
ए मान्यज्यूहरू सुन्नु,
विद्युत विस्तार सम्बन्धी बेरोजुमा निर्णय हुनुपर्ने बेहोरा गण्डकी प्रदेश सरकारको मिति 2074, यो मन्त्रालयबाट प्रस्ताव भएको है, हामीले गण्डकी प्रदेश सरकारको मिति 2074-11-4 गतेको पहिलो मन्त्री बैठकले निर्णय गरे बमोजिम उज्यालो गण्डकी प्रदेश भनेर अभियान अन्तर्गत सम्पन्न गरिएको विद्युत विस्तार कार्यबाट विद्युत सेवा नपुगी अँध्यारोमा जीवनयापन गर्न बाध्य रहेका गण्डकी प्रदेशवासीमा विद्युत सेवा विस्तार भई दैनिक जीवनयापन र आर्थिक क्रियाकलापमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको देखिएकोले साबिकको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय हाल ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय र नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल विद्युत प्राधिकरणबीच सम्झौता भई कार्य सञ्चालन भएको कार्यमा कुनै बदमासी र वा सरकारी हानि नोक्सानी भएको नदेखिएको र सेयर लगानीको सेयर वा प्रतिफल दिन नेपाल विद्युत प्राधिकरणले इन्कार गरेको हुनाले महालेखा परीक्षकको आब 2075-76को प्रतिवेदन उल्लेखित सैद्धान्तिक बेरोजु कुल रु 25,23,08,000 नियमित गरी लगत दर्ता गर्न महालेखा परीक्षक कार्यालय निर्देशन दिने। एउटा काठेपोल प्रतिस्थापन सम्बन्धी बेरोजुमा निर्णय हुनुपर्ने बेहोरा। गण्डकी प्रदेश सरकारका आब 2055-76को नीति तथा कार्यक्रममा उल्लेखित कार्यक्रम अनुसार अतिजीर्ण अवस्थामा रहेका काठेपोल प्रतिस्थापन कार्यबाट हावा र वर्षाका समयमा बिजुलीका पोल ढलेर हुने जोखिमपूर्ण दुर्घटना न्यूनीकरण गर्न सघाउ पुगी प्रदेशका जनतालाई सुरक्षाको समेत प्रत्याभूति भएको, नियमित विद्युत आपूर्तिमा सहजीकरण भई जनताको जीवनस्तरमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको तथा तत्कालीन समयमा उक्त काठेपोल प्रतिस्थापन गर्ने कार्यको कार्यविधि प्रदेश सरकारले एकतर्फी रूपमा बनाएको देखिएकाले नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपाल विद्युत प्राधिकरणले सेयर तथा प्रतिफल दिन इन्कार गरेको साथै उक्त कार्यमा कुनै बदमासी वा सरकारी हानि नोक्सानी भएको नदेखिएकोले महालेखा परीक्षकको दोस्रो वार्षिक प्रतिवेदन अर्थात् आब 2075-76को रु 16,67,24,000, तेस्रो वार्षिक प्रतिवेदन अर्थात् आब 76-77को 21 करोड 22 करोड 21 लाख र चौथो वार्षिक प्रतिवेदन अर्थात् आब 77-78को 8,85,74,000 गरी कुल बेरोजु 47,73,98,000 नियमित गरी लगत दर्ता गर्न महालेखा परीक्षक कार्यालय निर्देशन दिने भनेर दिनुभएको। यही कुरा सरहरूले अब यसलाई गर्दाखेरि अलिकति मिलाएर गर्नु। महालेखा परीक्षक
काठे पुल प्रस्ताव कार्यक्रम
यो यहाँ दुईजना लेख्नुभएको छ। सुरुको चाहिँ उज्यालो गण्डकी रहेछ के अरे।
त्यस्तो म उज्यालो गण्डकीमा प्रभावित भएर त्यो लेखेको हो, त्यो मिलाउन भइहाल्छ त्यसलाई शब्द त।
त्यसमा नि
यो चिठीमा पनि यही विषयलाई मिलाएको छ।
उज्यालो गण्डकी भनेको त यो चुम्लुङ्गी उतातिर गर्ने र अर्को लाइन विस्तार गर्ने हो।
सौर्यतिर जान्छ। बुझिसकेँ। ओके सर,
कोरलाको नाकासम्म पुर्याएको हाम्रै पैसाको चाहिँ बिजुलीको लाइन।
उज्यालो गण्डकी हो। यो हिजो एनइएले गर्यो, अहिले जीर्ण भयो, त्यसलाई प्रदेश आएपछि काठको पोल गरेर लाइनलाई संरक्षित गरे हो।
त्यही हो, त्यसो भएर सकारात्मक काम भएको हुनाले
ढोरपाटन पुगेको लाइन पनि हाम्रै उज्यालो गण्डकी प्रदेशकै ट्रान्समिसन लाइन हो।
ल मान्य मन्त्री, अब धारा प्रवाह पानी बग्दाखेरि थोरै केही कुरा राखिदिनु।
यो गण्डकी त प्रदेश सरकारले हालेका खानेपानी आयोजना अधुरा त्यो विषयमा नि
भोलि 12 बजे।
ए म धेरै 2 मिनटमा सक्छु कि धेरै मैले
मेरो फेरि इमर्जेन्सी छ।
इमर्जेन्सीमा त सभापति
एउटा मात्रै थोरै कुरा सुझावको रूपमा मन्त्रीजी आउनु भएको।
सुनौ सुनौ।
सभापतिज्यू, मान्यज्यूहरू, मन्त्रीज्यू, सचिव सरहरू, सबै कर्मचारी, यो हामीले के अब हामी नै हो सुधार्ने, हजुर त्यहाँ हुनुहुन्छ, हजुर हुँदा पनि म भए जस्तै हो, आखिर सबैले सबैको प्रतिनिधित्व गर्ने हो। त्यसैले चाहिँ यो अन्तिम अन्तिमतिर गएर रकमान्तर हुने विषयलाई हामीले कसरी रोक्न सकिन्छ? मन्त्रीजीको यसमा चाहिँ पहल कदमी रहोस्, हामी सबै ठाउँमा हुँदैन। यो मेरो सुझावको रूपमा चाहिँ हजुरलाई आउनुलाई गर्ने। हस्, धन्यवाद।
अर्को कुरा मन्त्रीजी, अब यो नीतिगत उठिएछ नि बेलुको, यसको निम्ति खास गरी राजनीतिक नेतृत्व कमिटमेन्ट गर्नु पऱ्यो। यो सार्वजनिक लेखा समिति हजुरले पनि कमिटमेन्ट गर्नु पऱ्यो नीतिगत कुरामा गर्न सक्नु हो कि होइन? जति 1 2 3 4 नीतिगत उठेका छन् नि होइन, ती सन्दर्भसहित हजुरहरूले राख्नु, कमिटमेन्ट गर्नु।
सभापति, माननीय सचिव, सचिव सबै नमस्कार धन्यवाद। अब सार्वजानिक लेखा समितिले अत्यन्तै महत्त्व दिएर मन्त्रालयलाई बोलाएर विगत वर्षदेखि नै मन्त्रालयमा रहेका महालेखा परीक्षक कार्यालयले औँल्याएका विषयवस्तुहरू सहितको सिङ्गो गण्डकी प्रदेशको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको बेलुचीको सन्दर्भमा जसरी आज छलफल गरेर केही यसलाई टुङ्ग्याउने ढङ्गले महत्त्वका साथ बैठकमा म लगायत मन्त्रालयलाई बोलाएर छलफलमा सहभागी हुने अवसर प्रदान गरे, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। विषयवस्तुहरू हामीले बुँदागत छलफल गऱ्यौँ। पक्कै पनि समितिले यसको यो गहिराइमा सबैले यसको मर्मबोध बुझिसकेर हामी एकरूपता भइसकेपछि त्यही गहिराइमा मन्त्रालयलाई दिने निर्देशन प्राप्त हुने नै छ र समितिले दिएको निर्देशनअनुसार अगाडि बढ्ने मन्त्रीको नाताले, मन्त्रालयको नाताले हाम्रो कर्तव्य हो, त्यसमा हामी प्रतिबद्ध छौँ। यहाँ धेरै प्रतिबद्धता जाहेर गर्ने तर कार्यान्वयन नगर्ने भन्दा पनि निर्देशन दिएको निर्देशनलाई पालना गर्ने हामी लाग्नै पर्ने छौँ भनेपछि एक एक यो भनिरहनुपर्छ जस्तो लाग्दैन। समष्टिमा मुख्य कुरा त्यही हो, स्पिरिट। आजको छलफलबाट निस्किएका निष्कर्षहरूलाई हामीले अब पनि सच्याएर नजाने भने कहिले जाने भनेर नीतिगत रूपमै हामी केही चिजहरू करेक्सन सुल्टो बाटोमा लैजानुपर्छ। तत्कालै भएन भने भोलिदेखि यो मार्ग आज सुरुमा गाह्रो पर्छ, मान्छेले विभिन्न तर्क वितर्क गर्लान्, तत्कालीन लाभ खोज्ने हाम्रो मनस्थिति छ। हामी सबै नेपाली नागरिकको के मानव स्वभाव हो, तत्कालको लागि हामीले रिजल्ट खोज्छौँ, तर भोलिलाई प्राप्त हुने कुरालाई अलि नदेखेर हुँदै गएका कारणले हाम्रा कयौँ समस्याहरू थाँती रहिरहेका छन्। भोलि 4 दिन पछाडि फर्किएर हेर्दा हिजो गरेको निर्णय सही रहेछ भन्ने गरी हामीले नीतिगत केही सुधार गर्दै जानुपर्छ भनेर मन्त्रालयले अहिले कार्यक्रम बनाउँदाखेरि त्यसै सोचिरहेको छ। र यही आधारमा अहिले मन्त्रीले मान्यजीले पनि भन्नुभयो, केही बोलिदियो हुन्थ्यो भन्नुभयो, उहाँले पनि भन्नुभयो दुईवटा बाटा, एउटा बाटो चाहिँ यो गण्डकी प्रदेश सरकार स्थापना भएर सुरु भएका योजनाहरू पहिला पुरा हुनुपर्छ भनेर हामीले त्यही अनुसारको अहिले कार्यक्रम बनाएका छौँ र स्रोत सुनिश्चितताको प्रक्रियामा हामी गयौँ। खानेपानी सिँचाइतर्फका चाहिँ कि गण्डकी प्रदेशले कार्यक्रम सुरु गर्न हुन्थेन, सुरु गरेपछि त्यो कसले गर्यो होइन, गण्डकी प्रदेशको कार्यक्रम भएको नाताले त्यो पुरा हुनुपर्छ, त्यस पछाडि अरू कार्यक्रम हुनुपर्छ भनेर हामीले 50 लाखभित्रको, 50 लाखदेखि 1 करोडभित्रको, 1 करोडदेखि 2 करोड हो, 2 करोडभन्दा माथिका कति योजना छन् एक एक गरेर ब्रेक गएर 50 लाखभित्रको यो अहिले सुरुवात गर्ने, अहिले रकमान्तरमा के पैसा दियो भने त्यसलाई लोड गरेर त्यो पुरा गरिहाल्ने, नभए भने आगामी वर्षको पहिलो त्यसलाई लोड गरेर मात्रै अरू क्रमागत, त्यसपछि अहिले यहाँ विषय उठ्दै गयो, उहाँले अहिले मान्यले एउटा उठाउँदै हुनुहुन्थ्यो, सधैँ क्रमागत पर्दै आएको छुट्यो भन्नुभएको छ नि, छुटेका योजना हाम्रो प्रदेशले लगानी गरिसकेका छ, मानव 90 लाख जति लगानी भइसकेको छ, 10-20 लाख पुरा नभएर छुट दिएका आधारमा त्यो अपुरो भएको छ भने त्यो पनि हाम्रो प्रदेशको योजना भएर पुरा गर्नुपर्छ भनेर हामी त्यसरी हाम्रो प्लानमा छौँ। र ठुला योजनाहरू पनि 50देखिको पनि ब्रेक गएर कुन योजना कति लागतले पुरा हुन्थ्यो, कति पुरा भएको छ, अब कति लगानी गर्दा पुरा हुन्छ, ब्रेक गरेर छुट्याइसकेपछि 50 लाखभित्रको अहिले पुरा गर्ने, नभए अर्को साललाई कतिले पुरा हुन्छ र ती ठुला योजनाले कति वर्ष पुरा हुन्छ, वर्ष किटान गएर नगइकन हुँदैन अब, नत्र कहिल्यै पनि पुरा नहुने भयो भनेर हामी यता सुधारतिर लागिरहेका छौँ। अहिले पनि प्रसङ्ग आएको थियो, अब सबै गण्डकी प्रदेशले यो लिफ्टिङमा छुट दिने भनेपछि मान्छेहरू पुरै लागे, तर लिफ्टिङ पनि पछि त मापदण्ड भयो, 100% दिन सकिएन, त्यसको पनि मापदण्ड बन्यो, 40-25 हजारसम्मको पुरा छुट, 40,000को 75% मासिक होइन, 25 गर्दै हामी कहाँ पुग्यौँ, अनि 40देखि 60सम्मको हामी 50, त्यस पछाडि हामी कहाँ आयौँ 25 र 10मा आयौँ होइन।
वार्षिकी मासिक।
80%भन्दा 80,000भन्दा बढी गयो भने चाहिँ त्यहाँ हामी केमा पुग्यौँ, 10%मा पुगेका छौँ भयो नि त। आजसम्म त गण्डकी प्रदेशको ओह्रालो बजेट ओह्रालो लागेको छ, केन्द्रदेखिको घट्दो छ, अहिले पनि 3.5 खर्ब अर्ब बजेट घट्यो भन्ने छ सिलिङमै प्रदेशकै। अनि हामीले दिन नसकेर कुनै दिन गण्डकी प्रदेशले दिन नसक्दा त यो त सबै ढल्ने भयो नि त, भएर अब यता होइन है। त्यस भएर हामीले ग्यारेन्टीमा जोड दिनुपर्छ र मुहानतिरको संरक्षण गर्नुपर्छ। योजना तर्जुमा गर्दा नै पहिला मुहानको स्थिति के छ र प्रवाह के छ, त्यसले लाभान्वित कता हो, यताबाट अलिकति पोलिसीमै सुधार गर्नुपर्छ र अलिकति पोलिसी सुधारमा लागिरहेको छ। मैले यो सन्दर्भ यति राखेर मान्यले भने जस्तै रकमान्तरको प्रक्रिया हाम्रो होइन, हामीले अहिले फाइल तयार गरेका छौँ। हामीले जो अहिले 50 लाखभित्र पुरा हुने योजनाहरूको स्रोत सुनिश्चित गरिसकेका छौँ, त्यसमा रकमान्तर तुरुन्तै गरिदियो भने हामी भोलि नै दिन्थ्यौँ नि। तर अर्थ मन्त्रालय के भन्छ, आजै पैसा दिन सकेका छैन, अनि अन्तिम आवरतिर कतिवटा पैसा बचेछ भने दिएछ दिन्छ र अनि बाहिर देख्दा चाहिँ ठ्याक्कै के हुन्छ भने त्यही महिनामा भुक्तानी भयो त देखिने भएर यो प्रक्रिया सच्याउनुपर्छ भनेर मन्त्रालय लागिरहेकै छ। मैले यहाँभन्दा अहिले धेरै बोलेँ भने फेरि अर्को समयमा हामी छलफल गरौँला। जो सभापतिले भन्नुभएको छ, हामीले गर्ने कुरा पोलिटिकल लिडरले अलिअलि आँट नगरिकन कुनै पनि डिसिजन हुँदैन, मन्त्रालयले गर्ने कुरा निर्णय भएर आएका निर्देशनाहरूलाई पालना गर्न लागेपर्छ। धन्यवाद।
ल, मान्य सदस्यज्यूहरू, माननीय मन्त्रीज्यू, ऊर्जा के अरे जलस्रोत तथा खानेपानी मन्त्रालयका उत्तरदायी अधिकारीहरू, हामी सार्वजानिक लेखा समितिको यो फाइनल प्रतिवेदन बनाउनु आजदेखि मन्त्रालयको सुरु गरेका छौँ। हामीले हिजोसम्ममा दफावार छलफल सिद्ध्याएका छौँ र हामीले सुरुदेखि भनेका थियौँ केही केही राजनीतिक कमिटमेन्टहरू नीतिगत बेरोजीका सन्दर्भमा पोलिटिकल लिडरसितै बसेर त्यो कुराहरूको कमिटमेन्ट गराउनको निम्ति आगामी दिनमा नदोहोऱ्याउनुको निम्ति हामीले अन्तिम बैठक हामी मन्त्रीसँग गर्छौँ भनेर हामीले यो सुरुवात गरेका छौँ। र आज हामीले सार्वजनिक के अरे ऊर्जा मन्त्रालयको अलि पुरानै रहेको दोस्रो, तेस्रो र चौथोमा समेत उठेको काठे पुल विस्थापन प्रतिस्थापन सम्बन्धी कार्यक्रमको सन्दर्भमा र महालेखाको बेरोजीका सन्दर्भमा एउटा निर्णय हामीले गरेका छौँ। र आजको अर्को निर्णय जुन त्यो मुस्ताङको खानेपानी आयोजनाका सन्दर्भमा गर्दा यसले
लुचे झोङ सिँचाइ
सिँचाइ।
सिँचाइको सन्दर्भको पनि तपाईँहरूसित फाइल आइसक्यो। आजको निर्णयमा पर्ने गरी त्यो बेहोराको त्यो सबै हुने गरी डकुमेन्ट के हो भने यो कानुन यसरी सुधारिएको के अरे चेन्ज भएको भन्ने कुरा पनि लेख्छ भने थाहा हुँदैन नि, तपाईँ काम गर्नु थाहा हुने हो नि त। कानुन त कस्तो चिज हो भने कोही मान्छेलाई मान्छे मारेको छ, न्यायाधीशले देखाएको छ, अर्काले मारेको भनेर नभनिदिकन त्यो न्यायाधीशले मुद्दा चलाउनु पाउँदैन। हामी त त्यही हो नि यहाँको हकमा। त्यो भएको कारणले त्यो सहित आउने गरी यसलाई पनि मिलाएर यो बेरोजुले बेरुजु गरिसक्यो, बेरुजु साह्रै सबै बेरुजु बेटी होइनन्। अर्को हामी यो कानुनको सन्दर्भमा रहेर हो। अर्को हाम्रो प्रतिबद्धता सार्वजानिक लेखा समितिको कुरा के हो भने असुल उपरका सन्दर्भमा यो त कानुन परिवर्तनसित रह्यो, कानुन परिवर्तनले सिर्जना गर्यो। यो खरिद परिवर्तन नगरेको भएदेखि हामी यसमा त एकदम पातै कसेर उठाउनुपर्छ भन्ने पक्ष भयो। कोही व्यक्तिका त्यो उहरू छन् असुल उपर गर्नुपर्ने, यिनीहरूलाई तपाईँहरूले सार्वजानिक लेखा समितिमा नल्याउनु होला। कानुनको जटिलताले गर्दा भएका कुरा बाहेक अर्को कुरा कानुन परिवर्तनको जटिलताले एकातिर छोडिदियो। अघिल्लो वर्ष मले पगर्यो रिठा भन्यो, त्यो मले गरिसकेपछि उसलाई त त्यो छुट दियो कानुनले, त्यो बाहेकका कुराहरू अब यहाँ इन्ट्री हुँदैन होइन, यो उठाउनै पर्छ। अरू के अरे सैद्धान्तिक रूपमा अरू रूपमा लागत गर्ने कुरा अरू कुराका सन्दर्भमा हामी छलफल गरेर यसलाई कम्तीभन्दा कम्ती बनाउने पक्षमा हामी रहन्छौँ। र आज जुन जीवन्त छलफल भएको छ यसले एउटा प्रारम्भ पनि गरेको छ। गत वर्ष हामीले यस्ता निर्णयहरू खास गरेनौँ। आज यो निर्णयले के भन्छ सार्वजानिक लेखा समितिले अहिले मलाई लाग्छ हाम्रो यो सातौँ वर्षसम्म भइरहँदाखेरि आजका निर्णयहरू दुईटा निर्णयहरूले यो बेरुजु घटाउनको निम्ति हामीले सहजीकरण एउटा प्रवेश गरेका छौँ। यो पहिलो प्रवेश हो होइन, यो प्रवेश गरेका छौँ। यसले गर्दाखेरि ए सार्वजानिक लेखा समितिले गरिदिन्छ कि भनेर आउने कुरालाई रोक्नुपर्छ, तर नीतिगत रूपमा कानुनी रूपमा रहेका यस्ता समस्यालाई समाधान गर्दै जाने हो। र भएका कामको सन्दर्भमा बुझाएका कुराले अरू कुराले यहीँ पनि आयो नि त। पहिलो वर्षको त्यसो भए हरिसर देखिएन होइन, पहिलो वर्षको स्याङ्जामा बाँडेको देखिएन, मैले हेरेँ तपाईँहरूको फाइल होइन, त्यो सङ्ख्या तपाईँले पालिका दिएको डेटा हेर्दाखेरि तपाईँहरूको दोस्रो वर्षको छ होइन। म त्यति बेला पालिका अध्यक्ष थिएँ, तपाईँले पठाएको डेटा के छ भने आदि खोलामा 100 छ, पहिलो वर्ष मैले लगेको 600 हो है, दोस्रो वर्षको रहेछ क्या आदि खोलाको दोस्रो के अरे स्याङ्जाको दोस्रो वर्ष, वालिङको पनि त्यही दोस्रो वर्षको 100 मात्रै छ होइन। यस्तै गरी
वालिङको त धेरै हो।
100।
आएको त्यही वर्ष वाइजमा
सबैमा जुन जुन जिल्लामा लेख्यो त्यो जिल्लाको चाहिँ रिपोर्ट कम्पाइल गरेर चाहिँ महालेखा केन्द्रले चाहिँ त्यही भएर।
अनि त्यो भएर त्यो कारणले अब यसलाई एउटा उयो पनि सुरु भएको छ होइन, यसको जे जीवन्त छलफल भएको छ यसको निम्ति धन्यवाद दिँदै अब भोलि 12 बजेसम्मको निम्ति भोलि 12 बजे हामी उद्योग पर्यटन मन्त्रालयको माननीय मन्त्रीज्यू र सचिवज्यूसित हामीले छलफल गर्नेछौँ। भोलि 12 बजीसम्मको लागि यो बैठक स्थगित भएको घोषणा गर्दछु।
आज
आजको बैठक समाप्त। खाजा।